ऐन नियम कानुन बन्ने बेला त्यहाँ छाप हान्ने। पनि तपाईँको प्रश्नको जवाब तपाईँले आफैले प्राप्त गर्नुभएको छ, फिर्ता लिनुहोस् त्यो प्रश्न। एउटा हर्क साम्पाङले श्रमदान भन्ने एउटा अभियान चलाउनु भएको छ, बालेन शाहले के गरेको छ देखाउनुहोस् त।
हजुर।
बालेन शाहको रोड म्याप के हो? बालेन शाहले जुन पुरानो रोड म्याप, पुरानो राजनीतिक दल, पुरानो राज्य सत्ताले बनाइदिएको घर भत्काउनु भन्दा अरूको के जानेको छ? कुनै रोड म्याप त छैन। देख्नु भएको छ ABCDFGH भन्नुहोस् त, छैन नि त। सरी, यसको लागि म हात जोडेर भन्न चाहन्छु, बालेन शाहसँग हाम्रो कुनै मिल्दै मिल्दैन। उहाँसँग हाम्रो चाहिँ वाकयुद्ध गर्ने त हाम्रो हैसियतै होइन।
ए
उहाँसँग उहाँ एउटा स्वतन्त्र व्यक्ति हो, एकजना व्यक्तिसँग सिङ्गो पार्टी कहिले पनि रहन सक्दैन।
तर झन्डै झन्डै बालेनले एमालेको हैसियत पनि देखाइदियो।
त्यसले गर्दाखेरि ठिक छ, गुद पनि खाएपछि तितो हुन्छ भने जस्तै माछा खाँदा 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 वाक्क भएर भ्यागुता टोके जस्तै हो। यी भ्यागुता टोक्ने उदाहरण प्रष्टै मैले त दिँदाखेरि हुन्छ। पुरानो राजनैतिक दलको विकल्पमा नयाँ राजनीतिक दल न उदाउन सक्छ, न त यो देशमा कुनै नयाँ राजनीतिक दलको विकल्प नै आउन सक्छ।
तर वास्तवमा मान्छे आज ह्युमन बिङ हुन्छ नि, नर्मल टाइममा सोच्ने हो भने चाहिँ हर्कजीलाई नमन पराउने मान्छे नै छैन क्या, सबैले मन पराउनु नै हुन्छ के। त्यो धेरै बोल्नुहुन्छ, धेरै गर्नुहुन्छ र त उहाँ यो हर्क साम्पाङ हो त, नत्र उहाँ त अर्कै साम्पाङ हुनुहुन्थ्यो नि त। अनि त्यो धेरै बोलेर उहाँको त्यो विशेषतै हो, क्यारेक्टरिस्टिक हो।
जनताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा श्रम संस्कृतिको एउटा पिता मात्रै नभएर चाहिँ एउटा अभिभावककै रूपमा स्वीकारेको देखिन्छ। दिनानुदिन त्यो श्रममा चाहिँ के अरे भिड लागेको र मान्छेहरू।
मलाई सोध्नुभएको तपाईँले, मैले के गर्नुपर्ने हो?
हजुर हजुर।
त्यहाँनिर गएर ढुङ्गा बोक्न पनि म तयार छु, त्यहाँनिर गएर चाहिँ मैले सिमेन्टी बालुवा मुछ्न पनि तयार छु, मैले सकेको आर्थिक सहयोग गरी पनि राखेको छु र गर्न पनि तयार छु। त्यसको लागि त म त क्लियर छु। सुम्निमा पारुहाङ जुन हर्क साम्पाङले धरानमा बनाउँदै हुनुहुन्छ, त्यसको निम्ति हाम्रो एकदमै हार्दिकता छ, साथ सहयोग छ। हामीले पनि सकेको साथ सहयोग गरिराखेका छौँ। किराँत राई याखाले पनि अभियानहरू चलाएर यहाँबाट नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई यहाँबाट म चेतावनी दिन चाहन्छु, यस्ता खालको नौटङ्की तुरन्त बन्द गरेर हामी जस्तो योद्धालाई चाहिँ सडकमा
फेरि उहाँहरूले भन्छ तपाईँहरूले चाहिँ नौटङ्की गर्नुभयो भनेर भन्छन् क्या सर, तपाईँहरूले चाहिँ नौटङ्की गर्नुभएको अरे हो, अनि उहाँहरूले त्यो आरोप लाउँछ तपाईँहरूलाई।
हामीलाई चाहिँ अपमूल्यन गर्ने होइन, कदापि होइन, कदापि होइन। त्यो उहाँहरूको मिथ्य मैले भनिसकिहालेँ, त्यो त व्यापारमा हेर्ने चिज हो क्या। नेकपा एमाले त के गरिराखेको छ, जे बोलेको छ त्यो काम गरिराखेको छ नि। तर नेकपा माओवादी केन्द्रले सरी भन्नेले त बाहिर हामीलाई भुलभुल्याइ पार्ने हो, भित्र सदनमा सरी भनेर उल्टाउनु पर्छ पर्दैन। नेपाली काङ्ग्रेसले चाहिँ भित्र गएर व्हिप गराउनु पर्छ पर्दैन। त्यो चिज कहाँबाट कार्यान्वयन हुन्छ? ऐन नियम कानुन बन्ने बेला त्यहाँ छाप हान्ने।
यति बेला किराँत राई समुदायको महान चाड साकेलाको माहौल छ र विशेष गरी इतिहासमै पहिलो पटक नेपाल टेलिकम र यानसेलले रिङ ब्याकटोन पनि किराँती धुन बजाएको छ र यसको लागि पहल गर्ने महानुभावहरू थुप्रै हुनुहुन्छ, तीमध्ये केही चाहिँ यहाँ पनि हुनुहुन्छ र यस विषयमा जोड्नेछु र क्रान्तिहरूले लड्दै र माग्दै आएको पहिचानको विषय जोड्नेछु भने पछिल्लो समय राजनीतिक माहौल कता जाँदैछ, के हुँदैछ, के अब हर्क साम्पाङ र बालेन शाहहरू नै विकल्प हो त, पुरानो दलहरूको अस्तित्व सकिएको हो त भनेर पनि प्रश्न राखेको छु। किनभने यहाँहरू पुरानो दलसँग आबद्ध र सम्बद्ध पनि हुनुहुन्छ, उहाँहरूको भनाइ के छ यो पनि राख्नेछु। आज मसँग हुनुहुन्छ किराँत राई याउखाका केन्द्रीय उपाध्यक्ष देवन राई हुनुहुन्छ, यता किराँत राई जिल्ला कार्य समिति काठमाडौँका सचिव समिल राई हुनुहुन्छ र बुढा नीलकण्ठ नगरपालिका नगर कार्य समितिका सदस्य सन्तोष राई हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद
यहाँहरूलाई साकेला चाडको शुभकामना।
हाम्रो तर्फबाट पनि।
आज किराँत राई समुदायको साकेला चाडको अवसरमा किराँती धुन बजायो इतिहासमा पहिलो पटक, यसको लागि अलिकति केही भन्नुहोस् देवन सर।
हस्, धन्यवाद। सर्वप्रथम त सिलेचुङ टेलिभिजन र सुनकोशी टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी किराँतीहरूले मनाउने गरेको विशेष त यो उधौली चाडको सन्दर्भमा टेलिभिजनका सम्पूर्ण प्राविधिक सम्पूर्ण टिम लगायत किराँत गएर किराँत जो देश विदेशमा रहनु भएको छ सम्पूर्ण सबैलाई मेरो व्यक्तिगत तर्फबाट र किराँत र याका केन्द्रीय कमिटीको तर्फबाट हार्दिक शुभकामना, ह्याप्पी साकेला भन्न चाहन्छु। यसपालि वास्तवमै हामी किराँतीहरूको आत्मसम्मान भएको केही केही महसुस भएको छ, जसमध्ये अहिले यो देश जब सङ्घीयतामा परिणत भयो, जब यो गणतन्त्र हुँदै र समाजवाद उन्मुख अगाडि बढ्ने क्रममा हामी भूमिपुत्र आदिवासी जनजाति विशेष गरेर किराँत राईहरूको यो चाड महान चाड भनेर चाहिँ हामीले उधौली र उभौली गरेर वर्षमा दुईचोटि मनाउने गर्छौँ।
यसपटक हामीले उधौली मनाउँदै गर्दाखेरि किराँतीहरूको आत्मसम्मानमा पुग्ने एक हिसाबको धुन, किराँती धुन, साकेला सिलीको धुन र शुभकामना नेपाल टेलिकमबाट प्रसार भएको छ।
को को हुने तपाईँहरू पहल गर्ने सर?
यसको निम्ति म त्यहाँ पनि जान्छु। यसको निम्ति टेलिकमको सम्पूर्ण निकाय र विशेष गरेर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई म यहाँ हृदयबाट सम्मानपूर्वक सम्झिन चाहन्छु। लगायत मन्त्रालयका सचिव सहसचिवहरूलाई पनि सम्झिनुपर्छ, नेपाल टेलिकमका एमडीलाई पनि सम्झिनुपर्छ। सर्वप्रथम त यो धुन बज्नको निम्ति आज हामी लाखौँको कानमा किराँती धुन, किराँती एक खालको मिथक धुन गुन्जिएको छ, साकेलाको धुन गुन्जिएको छ। यसको निम्ति हामी किराँत राई यायोखाले सांस्कृतिक विभाग प्रमुख हाम्रो जनक राईजी हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले किराँती धुन बजाउनुपर्छ भनेर एक खालको सोच किराँत राई याखामा बन्यो। त्यस पछाडि हामीले लिखित रूपमा हामीले चाहिँ मन्त्रालयमा यसको लागि पहल गर्नुपर्छ भन्ने खालको एउटा सोच बन्यो। तर त्यो सोच बन्नुभन्दा पहिला चाहिँ बुढानीलकण्ठ किराँत राई याखा नगर समितिका वरिष्ठ सदस्य समाजसेवी आदरणीय मेरो साथमा हुनुहुन्छ सन्तोष राई, उहाँले पहिले यो चाहिँ खालको भोक जगाइदिनु भयो। उहाँले मलाई भन्नुभएको थियो, धेरै पहिला नै भन्नुभएको थियो, यो
भनेपछि आगोको झिल्को चाहिँ सन्तोष राईले सल्कायो।
बास उहाँले सल्काउनु भयो, सुरुवाती उहाँले गर्नुभयो, उहाँले मचिस ठेस्नुभयो, बाल्नुभयो, सल्काउनेमा सबै भयौँ र त्यसमा थप ब्याकअपमा मेरो पनि एउटा मिहिनेत रह्यो, जसको कारणले गर्दाखेरि धेरै अथक प्रयासद्वारा आज नेपाल टेलिकमले र यो एनसेलले अहिले किराँती जुन ह्याप्पी साकेला भन्ने खालको धुन बजाइराखेको छ। म उहाँलाई पनि सम्मानपूर्वक सम्झन चाहन्छु।
पक्कै पक्कै पनि यो ऐतिहासिक नै रह्यो होइन। योभन्दा अगाडिसम्म राज्यले विभेदकारी भूमिका निभाएको हो कि अथवा पहल कदमी नै नभएको हो कि भन्ने पनि देखिरहेको थियो। यता सन्तोष सर तपाईँको के छ? ल समिल सर।
धन्यवाद। यो खास गरेर सिलेचुङ टेलिभिजन, त्यसै गरी सुनकोशी टेलिभिजन, जसले यो आज हाम्रो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म यहाँहरूलाई पुनः फेरि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो आज चल्दै गरेको यो किराँतीहरूको महान चाड, दोस्रो ठुलो महान चाड साकेला उधौलीको प्रारम्भमा छौँ हामी। देशभरि आज धुमधामका साथ हामीले आफ्नो पितृ पुर्खाहरूलाई सम्झेर साकेला उधौली हर्षोल्लासका साथ मनाइरहेको अवस्थामा चाहिँ देशकै एउटा भनौँ अब के अरे एकअर्कामा चाहिँ सूचना आदान प्रदान गर्ने मोबाइलको घन्टीमा चाहिँ कलमा चाहिँ हामी किराँतीहरूको यो खास रेसिया मिथकसँग सम्बन्धित धुन बजाउनको लागि आज हामी सफल भइयो र साथमा चाहिँ सबै व्यक्तित्वहरूले आज किराँतीहरूको महान चाड रहेछ भन्ने खालको म्यासेज जुन तरिकाले चाहिँ आज दिन सकेका छौँ, यसमा अत्यन्तै हामी खुसी छौँ। र यसको पहल कदमी गर्ने आदरणीय व्यक्तित्वहरू किराँत राई याएका केन्द्रीय कमिटीका केन्द्रीय उपाध्यक्ष देवन राई दाजु हुनुहुन्छ, त्यसै गरी आदरणीय सन्तोष सर, जसले उहाँको नेतृत्वमा बुढानीलकण्ठ किराँत राई याएखा नगर कमिटीले विभिन्न किसिमको एक्टिभिटिजहरू गरिरहेको छ। त्यसमध्येकै आजको सबैभन्दा ठुलो दुईवटा उपलब्धि म यहाँ सम्झिन चाहन्छु। एउटा चाहिँ देशवासी सम्पूर्ण आम नेपालीहरूको मोबाइलमा चाहिँ किराँतीहरूको चाडको चाहिँ एउटा धुन बज्नु र दोस्रो बुढानीलकण्ठ किराँत राई याएखा नगर कमिटीले आज ऐतिहासिक वाबु अनावरण पनि गरिसक्नु भएको छ सन्तोष सरको संयोजनमा। र यो सम्पूर्ण यो संयोजन गरिदिनु हुने र यसमा लागि परेर खट्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म यहाँबाट धन्यवाद दिँदै र यो धुन हाम्रो सुरुवात हो र उधौली र उभौली खास दुईवटा हाम्रो वर्षमा चाहिँ हामीले यो महान चाड मनाउने गर्छौँ। त्यो क्रममा चाहिँ यो हाम्रो आजको दिनबाट सधैँभरि उधौली र उभौलीमा यो बज्नुपर्छ र यसमा अझ पनि यो काममा चाहिँ बजाउनको लागि लागि पर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई आगामी दिनमा पनि फलोअप गर्नुपर्छ होला भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हजुर,
तसर्थ 6 गते टुडीखेलमा भव्य साकेला हामी फेरि गर्दैछौँ अपकमिङ शनिबार। त्यसको लागि पनि म सम्पूर्णलाई चाहिँ उपस्थित भई निमन्त्रणा शुभकामना व्यक्त गर्न चाहन्छु।
निमन्त्रणा शुभकामना। हजुर, यहाँलाई पनि साकेलाको शुभकामना र फेरि टुडीखेलमा आगामी 6 गते हुँदैछ, त्यहाँ सबैलाई आइदिन रमाइदिनको लागि आग्रह गर्नुभयो यहाँले। सन्तोष सर, विशेष गरी रिङ ब्याकटोनको कुरा त आइसक्यो होइन, अब तपाईँलाई त विशेष गरी काठमाडौँको हर्क साम्पाङ पनि भन्छन् होइन, श्रमदानबाटै यहाँले साकेला थान निर्माण गर्नुभएको छ, थुप्रै श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको योगदानलाई भुल्न मिल्दैन, उल्लेखनीय उहाँहरूको योगदान छ, सहयोग छ। तथापि तपाईँ लिडर बनेर अग्रसर बनेर अगाडि लाग्नुभयो अनि अरूलाई लगाउनु भयो र आज वाबुक अथवा चिन्डोको अनावरण पनि गराउनु भयो। सम्माननीय अथवा माननीय सम्माननीय रक्षा मन्त्री मानवीर राईज्यूबाट चाहिँ गराउनु भएको छ। अलिकति तपाईँको शुभकामना सायद थोरै केही आजको विषयमा थोरै छ।
धन्यवाद सिटिजन टेलिभिजन र सुनकोशी टेलिभिजनलाई। सर्वप्रथम त सम्पूर्ण नेपालीहरूकै एउटा उत्कृष्ट चाड, महान चाड साकेला उधौली 5084को उपलक्ष्यमा समस्त नेपालीहरूलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। म अलिकति रिङटोनको बारेमा सुरुमा भन्न चाहन्छु र मेरा यहाँ अग्रज अभिभावक केन्द्रीय उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि सेवा गर्दै र हाम्रो जिल्ला सचिवज्यूलाई पनि यसो अनुमति माग्दै आफ्नो दुई चार शब्द चाहिँ मलाई भन्न अलिकति म चाहेँ। रिङटोनको प्रश्नमा चाहिँ सुरुमा चाहिँ अलिकति हामीले अब थोडा बहुत चाहिँ म स्ट्याटस लेखि नै रहन्थेँ फेसबुकमा, अब त्यसलाई नै अलिकति अगाडि बढाउने क्रममा चाहिँ केन्द्रबाट चाहिँ जाने भन्ने सरसल्लाह भयो। त्यसपछि चाहिँ हामी जनक उपाध्यक्षज्यू अनि हाम्रो यता देवन अध्यक्ष उपाध्यक्षज्यू, प्रमिला राईज्यू, सचिव राजकुमार राईज्यू, प्रेमकुमार राईज्यू, म हामी चाहिँ सञ्चार मन्त्री गयौँ। त्यसमा चाहिँ विशेष भूमिका चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष देवन राईज्यूले नै खेल्नु भएको छ। त्यसमा चाहिँ हामीले गएर चाहिँ पृथ्वी हाम्रो रक्षा अहिलेको सञ्चार मन्त्री पृथ्वी गुरुङजी होइन सर, पृथ्वी गुरुङ सुब्बाज्यूलाई चाहिँ हामीले गएर पत्र ध्यानाकर्षण गरायौँ, गराएर हामी आयौँ।
पृथ्वी सुब्बा गुरुङ।
त्यहाँसम्म चाहिँ हामी पुग्यौँ। अब त्यसपछि त्यसलाई कसरी निरन्तरता दिने, फलोअप गर्ने भन्ने क्रममा चाहिँ हुन त मैले विभिन्न व्यक्तित्वहरूलाई फोन गर्नु पनि लगाएँ। जस्तै मैले माननीय सुदनजीलाई पनि लगाएँ, माननीय हाम्रो सर्वदन राईज्यूलाई पनि लगाएँ होइन, उहाँले पनि गरिदिनु भयो। तर त्यसमा चाहिँ सबैभन्दा प्रमुख भूमिका चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष देवदन राईज्यूकै हुन आउँदछ। किन भन्दाखेरि उहाँले प्रत्यक्ष आफै नै भौतिक रूपमै गएर अपडेट गराएर, आफै लागि पराएर, आफूले अडान लिएर त्यसलाई स्वीकृति गराउनु भएको हो। सबैको योगदान त छ, तर त्यसमा पनि अब्बल प्रमुख भूमिका चाहिँ उहाँकै हुन आउँछ। किन भन्दाखेरि उहाँले नै त्यसरी नलाग्नु भएको भए त्यो बच्दैन थियो भन्ने कुरा लगभग मलाई पनि थाहा नै छ। यथार्थ कुरो चाहिँ यो हो, वास्तविक कुरो चाहिँ। अरूले फोन गरिदिनु भयो, त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद छ। तर उहाँले चाहिँ आफै गएर आफै साइन गराएर आफै बजाउनु पर्छ भनेर लागि परेर उहाँले पत्र नै आफै गएर साइन गरेर पत्र नै हातमा लाएर गर्नुभएकोले उहाँलाई चाहिँ सम्पूर्ण किराँत समुदायहरूले चाहिँ यसमा चाहिँ स्यालुट नै गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो होइन। स्यालुट पनि गर्न चाहन्छु म। र अब अर्को कुरो चाहिँ हामीले भर्खरै हाम्रो नगरमा एउटा साकेला भूमिथान हामी स्थापित गरेका छौँ। त्यसमा पनि आज हामीले हाम्रो किराँत समुदायको रक्षा मन्त्री मानवीर राईज्यूलाई हामीले आज निमन्त्रणा गरेर तिनचुलामा आगो बाल्यौँ र हाम्रो वादो पनि अनावरण गऱ्यौँ। त्यसमा पनि विशेष उहाँलाई ल्याउनुमा पनि हाम्रो उहाँ अध्यक्षज्यूको ठुलो भूमिका छ, साथमा अरूको पनि छ, हाम्रो प्रेमकुमार राईज्यूको पनि छ। उहाँले समय पनि मिलाउनु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँलाई चाहिँ के अर्थमा मानिन्छ भन्दाखेरि अपडेट चाहिँ उहाँले गर्नुहुन्छ क्या, जस्तै अरूले भन्नुहुन्छ होइन, तर उहाँ चाहिँ आफै गएर टाइम मिलाएर ल्याउनुहुन्छ, आफै स्वतः रूपमा गर्नुहुन्छ। उहाँको जुन पोजिसन छ त्यो पोजिसनको चाहिँ उहाँले सदुपयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ क्या। त्यसले गर्दा त्यसलाई चाहिँ एकदम उहाँले उत्कृष्ट समयलाई उसलाई सदुपयोग गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हाम्रो यो कार्यक्रम भइरहेछ। त्यसमा पनि त्यो कुरामा पनि हामी सबैले चाहिँ उहाँलाई स्यालुट गर्नुपर्छ। यी दुई कुराहरू चाहिँ प्रमुख कुरा हुन् र जसले जेसुकै भने पनि सबैको योगदान होला, त्यो ठाउँमा छ, एक्लै त गर्न सकिँदैन नि। तर प्रमुख भूमिका चाहिँ यी कुराहरूमा चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष किराँत राई केन्द्रीय उपाध्यक्ष देवन राईज्यूकै छ, त्यसमा चाहिँ कुनै दुई मत छैन र मान्छे यसको कुरामा स्पष्ट रूपमा छ।
पक्कै पनि सन्जय सर, यहाँहरू सबैले उल्लेखनीय भूमिका निभाउनु भएको छ, जो जसको नाम लिनुभयो उहाँहरूलाई सम्मान छ, सल्युट छ।
र हजुरले अहिले
अब यहाँहरू तिनैजना कहीँ न कहीँ कतै न कतै राजनीतिसँग जोडिएको हुनुहुन्छ होइन? कोही स्वतन्त्र तरिकाले भए पनि कहीँ कसैले समर्थन गर्नुभयो होला, कसै प्रत्यक्ष राजनीतिक पार्टीसँग जोडिनु भयो होला, कहीँ के होला। अब यो भइरहँदाखेरि हामी मानवहरू अथवा मानिसहरू राजनीतिदेखि विमुख रहन सक्दैनौँ, कहीँ न कहीँ कतै न कतै जोडिएका हुन्छौँ। समाजको राजनीति होइन, दलीय राजनीति अथवा विभिन्न राजनीति। यो हिसाबले अलिकति राजनीति जोड्न चाहे। सुरुमा मैले हाम्रो देवन सरसँग सुरुवात गरेको थिएँ, उहाँसँग फेरि आउन चाहेँ म। अब यति बेला नेपालमा दलहरूले राम्रो काम गरेन भने जस्तो भएन, राजनीतिक दल भनेको चाहिँ अथवा राजनीति भनेको चाहिँ एउटा पेसा जस्तो भयो, व्यापार जस्तो भयो, कमाउ धन्दा चलायो भनेर जनताहरू अघाए, फ्रस्ट्रेट भए होइन। अब राजनीतिक दलको विकल्प खोज्नुपर्छ भनिरहँदाखेरि हर्क साम्पाङ, बालेन शाहहरू, गोपी हमालहरू आए होइन, स्वतन्त्र पार्टी खोलेर रवि लामिछाने पनि आए होइन। हुन त अहिले उहाँको विभिन्न चाहिँ विवादहरू आइरहेको छ। अब यो अवस्थामा तपाईँ पनि कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, कुनै आस्था राख्नुहुन्छ होइन, देखिएको पनि छ होइन? तपाईँ मैले खुलाउँदा फरक नपर्ला, तपाईँ नेकपा एमालेसँग नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ। अब के साँच्चैकै यी पुराना भइरहेका दलहरूले काम राम्रो गर्न नसकेको हो? किन जनता अघाए यसरी? अब नयाँ विकल्प खोज्नुपर्ने अवस्था आएको हो?
सर्वप्रथम त तपाईँको यो महत्त्वपूर्ण प्रश्नको लागि प्याकेजमा म सम्मान गर्न चाहन्छु। जति तपाईँले धेरै शब्दमा घुमाएर जुन प्रश्न यहाँले क्रिएट गर्नुभयो यो सम्मानजनक प्रश्न छ। पहिला कुरो त यहाँले सुरुमै भनिसक्नुभयो, हामी युवात्व मानेमा राजनीतिसँग जोडिएका हुन्छौँ। हामीलाई राजनीतिकले कहिले पनि हामीलाई टाढो राखेको हुँदैन, मात्रै हामी राजनीतिसँग कति नजिक रहन्छौँ भन्ने मात्रै सवालको कुरा हो। जब एउटा स्वतन्त्र नागरिक हुँ भन्ने व्यक्तिले इलेक्सनमा, आम इलेक्सनमा सहभागी लिएर युवा त्यो चिन्हमा भोट हाल्छ, हाल्ने बित्तिकै ऊ स्वतः रूपमा एउटा पार्टीसँग जोडिएको हुन्छ, भन्नालाई ऊ स्वतन्त्र हुँ भन्छ। तर कुनै पनि राजनीतिक दलको चिन्हलाई भोट हाल्ने बित्तिकै यो त्यो मानेमा उहाँ जोडिन्छ। पहिलो कुरा यहाँनिर हामी क्लियर हुनु पर्यो। त्यसले गर्दाखेरि हामी राजनीतिकसँग अछुतो कहिले पनि हुन सक्दैनौँ। राजनीतिक हर मानिसको हर पाइलासँग चलिराखेको हुन्छ, घरभित्र चलिराखेको हुन्छ, समाजमा चलिराखेको हुन्छ, राष्ट्रमा चलिराखेको हुन्छ। मात्रै कुरा के रह्यो भनेदेखि यहाँले जुन प्रश्न गर्नुभयो र पुरानो राजनीतिक दलसँग अब जनता अलिकति अघाएकै हुन् त भन्ने सन्दर्भमा म यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि पुरानो राजनीतिक दलको विकल्पमा नयाँ राजनीतिक दल न उदाउन सक्छ, न त यो देशमा कुनै नयाँ राजनीतिक दलको विकल्प नै आउन सक्छ। पुरानो राजनीतिक दल नै हो, पुरानो राजनीतिक दलसँगै यो देशलाई निकासा दिने त्यस्तो खालको मापनहरू छ, त्यस्तो खालको मार्गदर्शन छ, त्यस्तो खालको सबै खालको नीति तथा कार्यक्रमहरू छ।
किन सर,
तसर्थ मात्रै यति हो, मात्रै यति म त्यहाँनिर जान्छु,
किन आउँदैन सर? तपाईँलाई मैले प्रश्न गरेँ। अब होइन, कुनै समय नेपाली काङ्ग्रेस पनि नयाँ दल बनेर आएको थियो, नेकपा एमाले पनि नयाँ दलै बनेर आएको, नेकपा माओवादी केन्द्र त धेरै वर्ष भएको छैन नयाँ दल बनेर आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 2-2.5 वर्ष भयो। अब 2007 सालको क्रान्तिभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टी नै थिएन भन्ने पनि छ होइन। त्यतिखेर त तपाईँको राणा शासनहरू थियो होला, के थियो होला होइन। पछि चाहिँ नि पुष्पलालहरूले चाहिँ जन्माए नेकपा एमालेलाई, पछि तपाईँको मार्क्सवाद लेनिनवाद भन्दै प्रचण्डज्यूहरू आउनुभयो। यी सबै नयाँ दल हो नि, नयाँ भरे पुरानो हो। अब नयाँ दल किन आउन सक्दैन
म त्यहीँनिर जाँदैछु। तपाईँले अघि मलाई सङ्केत पनि गर्नुभयो, तपाईँ कुनै राजनीतिक दलसँग जोडिनु भएको छ। स्वभावैले म नेकपा एमालेको कार्यकर्ता पनि हुँ, म अनेस्टली यहाँ म भन्न पनि चाहन्छु। र जति पनि यहाँ अहिले पार्टीहरू आउन खोजिराखेको छ, उदाउन खोजिराखेको छ, हामी त पुरानो दलको कार्यकर्ताको हिसाबले स्वागत गर्न पनि चाहन्छौँ र हामीमा भएको कमी कमजोरी हामी सुधार्न पनि चाहन्छौँ र सुधार्नु पनि पर्छ।
तर?
तर भन्दैमा अहिले जुन यहाँले नाम लिनुभयो,
खै त सर सुधारिएको, यतिका वर्ष भइसक्यो, खै त सुध्रिएको, खै त सुधारिएको? जनताले कति आशा गरे सर?
समय सापेक्ष सुधारिएको छ होला, होइन होला, हामीले कति छलाङ मार्नुपर्ने हो त्यो सन्दर्भमा पुरानो राजनीतिक दलले छलाङ मार्न नसकिराखेको अवस्थामा अहिले जुन हर्क साम्पाङको नाम लिनुभयो, यहाँले बालेन शाहको नाम लिनुभयो, यस्तै गरी चाहिँ रासोपाको नामहरू आए यहाँनिर होइन, उहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। हामीले उहाँहरूको बारेमा कुनै नराम्रो कुरा सोच्नेहरू छैन,
तर बाहिर बाहिर स्वागत गर्ने, भित्रभित्र जरा काट्ने भयो अरे के सर?
तर भन्दैमा उहाँहरूले मात्रै उहाँहरूको नीति, उहाँको कार्यक्रम, उहाँहरूको सिद्धान्त के छ त हेर्नुपर्ने हुन्छ। उहाँहरू आएको भनेको एउटा बाढी भेल बाढी जस्तै हो, उहाँहरूलाई राज जस्तै
सर मैले यो मेरो गुनासो होइन, मैले आम मानिसबाट उठेको गुनासो हो।
एक्ज्याक्टली
तपाईँहरू पुराना दलहरूले बाहिर बाहिर नयाँ आउनेलाई स्वागत छ बरा भन्ने, भित्रभित्र जरा काट्ने भयो अरे के, त्यसो भन्छ हो कि होइन?
त्यो खालको छैन। मैले अघि पनि साकेला थानमा जुन एउटा शुभकामना दिने सन्दर्भमा म भनेको थिएँ, हामीले सकारात्मक सोचलाई कहिले पनि विकास गर्न सकेन। हाम्रो सुन्दर पक्ष नेपालीको भनेको के हो भनेदेखि नेगेटिभ चिजलाई मात्रै बढी प्रश्रय दिएर प्रचार गर्ने, तर त्यो होइन।
होइन, सकारात्मक सोच्ने त वातावरण हुनु पर्यो नि सर।
हामीले सकारात्मक सोचका साथ अगाडि बढौँ, सकारात्मक सोचले सबै कुरा सम्भव छ।
अस्ति एउटा टोल बनेको देख्नु भएन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा दमकमा तपाईँको टावर, भ्यू टावर उद्घाटन गर्दै गर्दाखेरि त्यति बेला एउटा टोल बनेको थियो, एकातिर काण्डै काण्डको टावर, अर्कोतिर चाहिँ दमक भ्यू टावर भनेर टोल बनेको थियो।
हो, म त्यहीँनिर पुग्छु, म त्यहीँ पुग्छु।
अब विभिन्न यो काण्डै काण्ड भइरहेको छ होइन?
त्यो काण्ड पनि भएको होला, नभएको भन्न सकिँदैन। त्यो काण्डमा यथार्थ कहाँसम्म छ र विकासलाई त्यसलाई विकाससँग लगेर जोड्न कतिको योग्य छ, यो कुरा पनि हामीले बुझ्नु पर्यो। मैले भने नि पोजिटिभ भन्दा पनि हामी नेगेटिभ चिजको चाहिँ बढी हामी उत्खनन गर्न चाहन्छौँ। भएको पोजिटिभ होइन भाइब्सलाई हामीले चाहिँ त्यो नेगेटिभलाई डिलिट गर्न चाहन्छौँ। के त्यो नेपालको त्यो पूर्वी बेल्टमा जुन भन्यो धमकमा त्यो भ्यू टावर भनेको छ, जहाँ नेपालमा पहिलो चिज विकास के हो भन्ने कुरो देख्न मान्छेले पाइरहेको अवस्था त हो नि त, त्यो त स्वीकार्नु पर्यो नि त।
तर विद्यार्थीहरू मान्छेहरू पुल तर्न नपाएर तुइनमा झुन्डिएर विद्यालय जानु परिरहेको छ।
तर के छ, नेगेटिभली लगेर उहाँ यहाँ ल हेर्नु,
हामीलाई टावरको आवश्यकता हो कि तुइनमा चाहिँ पुल बनाउने आवश्यकता, तुइनलाई विस्थापित गर्ने आवश्यकता त्यो होला नि त सर प्रायोरिटी त।
नेकपा एमाले को जुन नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ, उहाँले 2075 सालमा प्रधानमन्त्री हुँदै उहाँले घोषणा गर्नुभयो तुइन एकैचोटि विस्थापित हुनुहुन्छ र तुइन विस्थापित पनि गरिसकेछ र काहीँ त्यस्ता खालको तुइनको अहिले पनि काहीँ समस्या छ भने त्यसलाई अहिले सरकारले सुन्नुपर्छ र गर्नुपर्छ एक नम्बरमा होइन।
गर्नुपर्छ।
हामी सरकारले गरेको राम्रो सुन्दर पक्षलाई चाहिँ हामीले मूल्याङ्कन गर्न चाहँदैनौँ र सरकारको पक्षबाट भएका झिना मसिना कुराहरूलाई जोडेर हामी चाङ लगाउन चाहन्छौँ। नेपालमा एकैचोटि 753वटा स्थानीय पालिकामा उद्घाटन गरेर स्वास्थ्य चौकी स्थापना गरेर 15 बेडको हस्पिटल अहिले चलनमा आइराखेको छ।
तर देवान सर, हजुरले तपाईँले यसो भनिरहँदाखेरि पनि धेरै पोजिटिभ काम गर्नेहरूको त केही नेगेटिभ आयो भने पनि त्यसलाई चाहिँ डेम केयर गर्दैछन् जनताहरूले।
त्यो चाहिँ त्यसलाई हामी सम्झिने कि नसम्झिने?
जसरी हर्क साम्पाङ र बालेन शाहले कहीँ कतै कमजोरी गर्यो भने पनि जनताले पत्याइदिँदैन नि अहिले। त्यसरी नै यी पुराना दलहरूले पनि धेरै जसो चाहिँ राम्रो काम गर्ने, पोजिटिभ काम गर्ने, त्यसमध्येमा केही चाहिँ नेगेटिभ काम आयो भने पनि, नेगेटिभ निष्कर्ष आयो अथवा त्यसको प्रतिफल आयो भने पनि त्यसलाई चाहिँ जनताले माफी गरिदिँदो रहेछ। जसरी हर्क साम्पाङ र बालेन शाहले कहीँ कतै कमजोरी गर्यो भने जनताले माफी गरिदिन्छ नि। त्यो वातावरण किन बनेन यतिका वर्षसम्म सर?
अच्छा, म हर्क साम्पाङ र बालेन शाहको बारेमा म धेरै कुरा राख्न चाहदिनँ, बोल्न चाहदिनँ।
हजुर
उहाँले के चिज गर्नुभएको छ नयाँ चिज, एउटा हर्क साम्पाङले श्रमदान भन्ने एउटा अभियान चलाउनु भएको छ।
हजुर,
बालेन शाहले के गरेको छ देखाउनुहोस् त। बालेन शाहको रोड म्याप के हो? बालेन शाहले जुन पुरानो रोड म्याप, पुरानो राजनीतिक दल, पुरानो राज्य सत्ताले बनाइदिएको घर भत्काउनु भन्दा अरूको के जानेको छ? कुनै रोड म्याप त छैन। देख्नु भएको छ ABCDFZ भन्नुहोस् त, छैन नि त। तर पनि खैर म उहाँको बारेमा के बोल्न चाहदिनँ।
होइन तपाईँहरूको पार्टीको त एक प्रकारको वाकयुद्धै थियो, नेकपा एमाले र बालेन शाहको त वाकयुद्धै चल्यो नि त, शीत युद्धै चल्यो
उहाँले जे गर्नुभएको छ, जे गर्नुभएको छ म सम्मान गर्न चाहन्छु। छैन, हामी वाकुता गर्नै चाहँदैनौँ, हामी वाकुता गर्नै चाहँदैनौँ। कहाँ नेकपा एमाले एउटा इतिहास बोकेको एउटा पार्टी हो, जहाँ बालेन शाह भर्खरै केही गर्छु भनेर आइरहेको एउटा व्यक्ति हो। त्यसले गर्दा हाम्रो वाकुता उहाँसँग हुनै सक्दैन।
होइन, टक्कर पर्यो नि सर।
आकाश र पतालको फरक हो।
होइन, नेकपा एमाले भनेको ठुलो एउटा विरासत बोकेको पार्टी, नेकपा एमाले भनेको विरासत बोकेको पार्टी हो, तर भर्खरै आएको बालेनसँग चाहिँ शीत युद्ध लड्नु पर्यो।
यो चिज तपाईँहरूले कुरा त गर्न पनि हुँदैन। रह्यो एउटा कुरा, रह्यो छैन, छैन, सरी, यसको लागि म हात जोडेर भन्न चाहन्छु, बालेन शाहसँग हाम्रो कुनै मिल्दै मिल्दैन।
ए
उहाँसँग हाम्रो चाहिँ वाकयुद्ध गर्ने त हाम्रो हैसियतै होइन। उहाँसँग उहाँ एउटा स्वतन्त्र व्यक्ति हो, एकजना व्यक्तिसँग सिङ्गो पार्टी कहिले पनि रहन सक्दैन।
तर झन्डै झन्डै बालेनले एमालेको हैसियत पनि देखाइदियो।
त्यसले गर्दाखेरि ठिक छ, त्यतातिर हामी अहिले म धेरै चर्चा गर्न चाहने, उहाँहरूको कामको लागि म सम्मान गर्न चाहन्छु।
प्लिज। हजुर
जे काम गर्नुहुन्छ आज राम्रो गर्नुहोस्, हामी साथ दिन चाहन्छौँ। नेकपा एमाले उहाँहरूको साथमा छ। उहाँहरूको मैले भनिहालेँ पक्ष, सुन्दर पक्ष के हो, खराब पक्ष के हो। सुन्दर पक्षको साथमा हुन्छु, खराब पक्षको बिचमा हामीले जहिले पनि उहाँहरूलाई हामी सजगताको लागिलाई हामी क्रिटिसाइज गर्छौँ नि, त्यसो त्यो मात्रै भएन। रह्यो तपाईँलाई रासोपाको पार्टीको कुरा गर्नुभयो है, रवि लामिछानेको तपाईँले सायद नेतृत्व गरेको रासोपाको कुरा गर्नुभएको होला।
हजुर हजुर।
रासोपाको पार्टीको यदि अहिले मान्छेले जुन एक खालको पोजिटिभली हेर्न चाहिरहेको अवस्था छ, जस्तो हर्क साम्पाङ, बालेन होइन, जस्तै रासोपाको कुरा, यो चाहिँ के हो भने म एक सर्टमा म एन्सर के दिन चाहन्छु भन्दाखेरि मान्छेले तपाईँले भने जस्तै पुरानो राजनीतिक दलले के गर्नु सकेन है भनेर एक खालको मान्छेलाई कता कता त्यो फ्रस्ट्रेसन आएको अवस्था हो कि भन्ने सन्दर्भमा मान्नुहोस्, एकै शब्दमा एन्सर दिन्छु, मान्छेले धेरै चिज खान्छन्, गुद पनि खाएपछि तितो हुन्छ भने जस्तै माछा खाँदा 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 वाक्क भएर भ्यागुता टोके जस्तै हो। यी भ्यागुता टोक्ने उदाहरण प्रश्न मैले त दिँदाखेरि हुन्छ, जसको कारणले गर्दा रासोपा हेर्नुहोस् होइन, भ्यागुता खाएको एउटा त्यो अवस्था मात्रै हेर्नुहोस्।
अब हुँदा हुँदा तपाईँले जनताले भ्याउता खाने बनाइदिनु भएन
त्यसले गर्दाखेरि रासोपाको के छ नीति कार्यक्रम, एउटा भावनाको हिसाबले जोडिएको एउटा सामाजिक सङ्गठन जस्तै हो रासोपा भनेको, उसको सिद्धान्त छ, नीति छ, कार्यक्रम छ। राजनीतिक दल हुनलाई हरेक अङ्ग पुग्नुपर्छ। उहाँहरूसँग के छ केही देखिँदैन। एउटा
होइन? ल ठिक छ, मैले माने सर, राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा राजनीतिक दल हो होइन, दलसँग दलको प्रतिस्पर्धा हुन्छ, त्यसलाई मैले माने, अहिले एकछिनको लागि मैले मानिदिएँ।
भ्रष्टाचारको सुन्नु, म एन्सर दिन्छु,
तर स्वतन्त्र बिचरा उम्रिएको त्यो भर्खर उम्रिँदै टुसाउँदै गरेको बिरुवाहरू हर्क साम्पाङहरूको विरोध गर्नु चाहिँ किन
छैन, हामी विरुद्धमा छैनौँ, हामी उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
होइन? एकपटक त तपाईँको होइन स्थानीय लेभलमा, स्थानीय तहमा व्यापक विरोधै भएको थियो धरानमा त।
त्यो त उहाँहरूको बिचको कुरा हो,
हर्क साम्पाङले कुन कसैले नचलाएको, नछुएको, नबोलाएको, तर त्यहाँका पूर्व उपप्रमुखज्यूहरू लगायतका 10 दल लागेर हर्क साम्पाङलाई सक्न लागे, आन्दोलन गरे होइन।
त्यो उहाँहरूको बिचमा छोडिदिउँ।
10 दल किन लाग्नुपर्ने तपाईँको एउटा बिचारा सिङ्गल एउटा व्यक्ति हर्क साम्पाङ सक्नको लागि?
त्यसमा यस्तो हुन्छ, एउटा सिक्काको दुईवटा पाटो, एउटा सिक्काको दुईवटा पाटो हुन्छ भने जस्तै हर्कजीको पनि कुनै पक्ष राम्रो होला, कोर्डिनेसन गर्ने पक्षमा कहीँ कमी कमजोरी होला, त्यो उहाँहरूको स्थानीय लेभलमा छोडिदिउँ।
त्यो अवश्य हुन्छ
त्यो राष्ट्रिय लेभलको हामीले कुरा गरेर राखेका छौँ, पार्टीको कुरा गरेर राखेका छौँ, त्यसले गर्दाखेरि म त्यहाँनिर गइनँ।
होइन? भोलिको दिनमा हर्क साम्पाङ पनि राष्ट्रिय लेभलमा आउँदै हुनुहुन्छ
त्यसले गर्दाखेरि ठिक छ, हामी सम्मान गर्छौँ, साथ दिन्छौँ, उहाँले गरेको सुन्दर पक्षको सँग हाम्रो साथ रहन्छ, मैले भनिहालेँ, कोर्डिनेसन गर्छौँ हामी, तर उहाँले गरेको विकृति र विसङ्गतिको लागि हामी जहिले पनि के गर्छौँ, क्रिटिसाइज गर्छौँ, उहाँलाई हामीले सही ट्र्याकमा हिँड्नुहोस् भन्ने कुरा हामीले खबरदारी गर्छौँ। र म रासपाकोमा जाँदै थिएँ, रासपाको एउटै मात्र मुद्दा नेपाली जनताले चाहेको के भने भ्रष्टाचारको अन्त्य भनेको थियो। आज भ्रष्टाचारको अन्त्य कसरी हुन्छ? हिरासतमा बसेर हुन्छ? केही सहकारीको अरबौँ रुपियाँ ठगेर चाहिँ त्यो भ्रष्टाचारको अन्त्य हुन्छ? आखिर त देखियो नि त रिजल्टमा त। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो
होइन? सबैले भनिरहेका छ रवि लामिछानेमाथि त प्रतिशोध साधियो भनियो, प्रतिशोध होइन
ए बाबा प्रतिशोध कसले साध्यो?
होइन।
अदालतलाई, न्यायालयलाई
सहकारीमा यस्ता नाम मुछिने, यस्तो काण्डमा आउने, विभिन्न प्रकरणमा मुछिने त यहाँ कैयौँ छन्। रवि लामिछाने मात्रै होइन, धेरै दलका नेताहरू पनि छन्, तर अरूलाई क्लिन चिट दिने, उन्मुक्ति दिने, रवि लामिछाने चाहिँ घुमाई घुमाई कहिले पूर्व कहिले पश्चिम कहिले दक्षिण कहिले उत्तर घुमाउने, यो किन भनेर प्रश्न उठाइरहेको छ सर।
यहीँनिर समस्या छ, यहीँनिर बुझाइको समस्या छ। नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी आज गएर जेल बसिराखेको छ, के क्लिन चिट पाएको छ?
होइन, टोपबहादुर रायमाझी त हिजोको दिनमा नेकपा माओवादी केन्द्रबाट आएको हो होइन?
गल्ती गर्नेले भोग्नुपर्छ। नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री खाँडजी आज जेलमा हुनुहुन्छ।
साँच्चीकै भन्ने हो भने नेकपा एमाले सौतेनी व्यवहार गर्छ कि जस्तो पनि देखिन्छ भन्छन् क्या टोपबहादुर रायमाझी, किनभने नेकपा माओवादी केन्द्रबाट आएको हो, बादलजीहरू, टोपबहादुर रायमाझीहरू।
त्यो बुझाइ गलत हो। भ्रम यहाँनिर हामीले नछोडौँ, मिडियाबाट पनि यो भ्रम नछोडौँ हामीले, यो भ्रम हो, यो गलत हो, यो कहिले पनि त्यस्तो गर्दैन। त्यसले गर्दाखेरि मैले भन्दैछु आज रासोपालाई र न्यायालयको बिचको केही न्याय, म यहाँनिर मात्रै जान्छु म, न्यायालय र के रवि लामिछाने अर्थात् रासोपा बिचको केही त्यस्तो खालको प्रतिशोध लिनुपर्ने छ र?
तर लीला मल्लजीले चाहिँ किन उन्मुक्ति पाए त सर?
यो त न्यायालयको इन्भेस्टिगेसनको कुरा हो नि त।
होइन, कहाँसम्म सत्य हो?
त्यसले गर्दाखेरि यदि
तर हिजोको दिनमा के भन्थ्यो भन्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त्यतिखेर भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न लागेको, गृहमन्त्री टी सर्टको फाइल खोल्न लागेको थियो। त्यतिखेर चाहिँ रातारात सत्ता समीकरण चेन्ज गरेर चाहिँ सरकार परिवर्तन गर्नु पर्यो, अनि त्यसैको प्रतिशोध साधियो भनेर भन्छन् है। हुन त कहाँसम्म सत्य हो होइन भन्नेले नै जानुन्, तर त्यस्तो हल्ला चाहिँ छ क्या सर?
यो सबै हल्ला हो, यथार्थ यहाँभित्र केही पनि भने जस्तो छैन। गिरिबन्धुको फाइल खोल्न त कतिचोटि चाहिन्छ के चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीले त्यतिखेर निवेदन गरेको खोल्नुहोस्। भ्रष्टाचारको अहिलेको सरकारको पनि एक मात्र अचुन दृष्टि भनेको सुशासन, न्याय र शान्ति सँगसँगै भ्रष्टाचारको अन्त्य गर्नु हो। त्यसले गर्दाखेरि यस्तो कुरा मिथ्य कुरा हुन्, कसरी यस्तो कुरा कपी कल्पित कुरा गर्छ भन्ने यसको लागि भ्रष्टाचारको होइन भण्डाफोर चाहिँ गर्नुपर्छ। तसर्थ अहिले जुन न्यायालयले जुन यदि यसलाई कुनै राजनीतिक दलले कुनै चाहिँ सत्ता समीकरण पक्षले चाहिँ यदि रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साध्ने हो भने न्यायालयले किन प्रतिशोध साध्नु पर्यो? उसले भर्खर छोड्दै भइहाल्यो नि, अधिकार त न्यायालयको हो नि त। यो केस त न्यायालयमा पुगिसक्यो नि त। के न्यायाधीश र रविको बिचको कुनै प्रतिशोध छ? न्यायालयले चाहिँ भर्खर किन म्याद थप्नु पर्यो त? छोड्दै भइहाल्यो नि त साधारण तारिकमा। त्यसले गर्दा यी कुरा सबै बनी बनावट कुरा हो। यो नेगेटिभ पक्षको सुन्दर पक्ष बनाउनु खोजिएको यो चाहिँ एउटा खालको जो टोल मात्रै हो। त्यसले गर्दा रवि लामिछानेसँग कसैको प्रतिशोध छैन, न सरकारको छ, न कुनै राजनीतिक दलको छ, न कुनै नेताको छ। उहाँको कर्मको फल हो, उहाँले भोगिराख्नु भएको छ। म त उहाँलाई शुभकामना दिन्छु, उहाँले क्लिन चिट पाओस्, राम्रो गरोस्, होइन त्यस्तो खालको चाहिँ नगरोस्। तर उहाँ देखिँदैछ परिणाममा चाहिँ उहाँ भ्रष्टाचारको अन्त्य गर्छु भने आफै भ्रष्टाचारको चाहिँ नायकी बन्ने।
अनि यो त राजनीति गर्नेहरूको चाप्लुसी एउटा कूटनीतिक तवरले दिएको जवाब हो, दिने जवाब मात्रै हो सर। अब अलिकति पहिचानतिरको कुरा आउन चाहे, यता दुईजना सरहरू हुनुहुन्छ, तर फोकस यहाँ अहिले भइरहेछ होइन, कुराकानी भइरहेछ देवन सरसँग। अब जसरी अहिले पहिचानको कुरा आइरहेको छ त्यसको बहस अहिले गर्नेछु, तर धरानमा जसरी मेयर हर्क साम्पाङले स्वतन्त्र भएर पनि पहिचानको मुद्दाले नजानिदो तरिकाले एकदमै आगो लगाएर उठाइरहनु भएको छ होइन। हुनसक्छ थुप्रैले आन्दोलन त गरिरहनु भएको छ होइन, सडक तताउने काम के के गर्नुभएको छ, त्यसमा विभिन्न आरोप त लाग्छ नै, त्यो के के हो को कसो हो होइन, त्यसमा पनि अहिले छलफल गर्नु होला। तर हर्क साम्पाङले साँच्चीकै पहिचानको मुद्दा चाहिँ उठाउनुभयो, त्यो चाहिँ सुम्निमा र पारुवाङको प्रतिमा बनाएर बनाउनु पर्छ, त्यसरी हो होइन, माग गरेर आन्दोलन गरेर केही पनि हुनेवाला छैन। जबसम्म पहिचान प्राप्त हुँदैन तबसम्म चोक चोक, गल्ली गल्ली, घर घर, गाउँ गाउँ, सहर सहर चाहिँ किराँतीमय हुँदैन। भाषा, संस्कार, संस्कृति हरेक भौतिक संरचना निर्माण गरेर किराँतीमय बनाउनुपर्छ पहिला, त्यस पछाडि मात्रै किराँत प्रदेश नामकरण हुनसक्छ। माग्नै पर्दैन, एक नम्बर प्रदेशमा प्रवेश गर्ने बित्तिकै, एक नम्बर प्रदेशको गेटबाट छिर्ने बित्तिकै किराँतीमय होस्, किराँतीमय चाहिँ एउटा भाइब आओस्, त्यसपछि कसैले दिनै पर्दैन, कसैले माग्नै पर्दैन, स्वतः पहिचान स्थापित हुन्छ भनिरहँदाखेरि हर्क साम्पाङले सुम्निमा र पारुङको प्रतिमा बनाएर त्यो पनि सरकारको एक रुपियाँ बजेट बिना चन्दा उठाएको भरमा मागेर बनाइरहनु भएको छ। तर तपाईँहरूमा त्यति पनि चेतना देखिएन। अनि तपाईँहरू सडक आन्दोलन गर्नुहुन्छ, माग गर्नुहुन्छ, सुनवाई गर्दैन, तर गर्नुपर्ने त त्यो रहेछ नि। चोक चोक, गल्ली गल्ली, होइन, घर घर, गाउँ गाउँ, सहर सहर किराँतेमय बनाएपछि न पहिचान प्राप्त हुने रहेछ, होइन र?
यसको जवाब तपाईँले भर्खरै अहिले तपाईँले शिलान्यास गरेको, आवरण गरेको वाबुको बुढानीलकण्ठ नगर समितिले गरेको वाबुलाई हेरेर पनि तपाईँको प्रश्नको जवाब तपाईँले आफैले प्राप्त गर्नुभएको छ। फिर्ता लिनुहोस् त्यो प्रश्न, किनभने हामी आन्दोलनमा मात्रै छैनौँ, सडकमा मात्रै छैनौँ, सदनमा पनि छौँ र हामी गाउँ गाउँ चोक चोक सबैतिर छौँ। हामीले हेर्नुहोस्, अहिले बुढानीलकण्ठ नगर समितिकी किराँत र याखाले मात्रै यसको नमुना योग्य कामहरू गरेको छ। अहिले भर्खर मात्र वाबुको अब अनावरण सम्म के अरे चाहिँ माननीय रक्षा मन्त्रीज्यूले गर्नुभएको छ। यसै गरी बुढानीलकण्ठको चोक चोकमा चाहिँ चोकको नाम किराँत जनै राखिएको छ। यो यहाँको लागि मैले तपाईँलाई एकदमै तपाईँको आँखा अगाडि उदाहरण मैले दिएको हुँ। यदि अर्को नामको सन्दर्भमा हामीले किराँत र याखाको उपाध्यक्षको हैसियतले म यहाँको बिचमा कुरा राख्नु पर्दाखेरि म राखिराखेको छु।
प्लिज प्लिज,
हामीले 2063 सालदेखि नै एक नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भने अनवरत आन्दोलन छौँ, सडकमा छौँ, अहिले पनि छौँ। हामीले जब प्रदेशको नाम कोशी राख्यो, नो कोशी भन्ने हिसाबले हामीले चाहिँ माग राखेर नाम पुनर्लेखन हुनुपर्छ भनेर हामी अहिलेसम्म सडकमा छौँ। र यो हर्क साम्पाङको जुन पहिचानको पक्षको कामको सन्दर्भमा म सम्मान गर्न चाहन्छु उहाँलाई।
त्यो एकैछिन सर, त्योभन्दा अगाडि एउटा प्रश्न जोड्न चाहेँ मैले। तपाईँहरू आन्दोलन गर्नुभयो, तर तपाईँहरूको छेपारे प्रवृत्ति देखियो अरे, द्वैत चरित्र देखियो अरे, यता चाहिँ चाहिने सडकमा चाहिँ पहिचान चाहिन्छ, किराँत प्रदेश हुनुपर्छ भनेर माग गर्ने, फेरि उता पहिचान विरोधी भनिएको पार्टी नेकपा एमालेसँगै टाँसिएर उतै सती जाने, यो चाहिँ दोहोरो चरित्र खेल्नु भयो अरे तपाईँहरूले, हो
यहीँनिर म तपाईँलाई भन्छु, दोहोरो चरित्र होइन, हाम्रो बुझाइमा चाहिँ दोहोरो चरित्र रह्यो। यही नै यो पूर्वाग्रही बनेको।
होइन? नेकपा एमालेलाई त अहिले पहिचान विरोधी भनिएरै चिनिएको छ नि त सर।
यदि राज्य
धेरैले त्यो भन्छ, पहिचान विरोधी हो कि होइन तपाईँहरू आफै भन्नुहोस्, होइन? पार्टीले त्यो भन्ला, विज्ञप्ति निकाल्ला, तर जनताले के बुझे भन्दाखेरि नेकपा एमाले चाहिँ पहिचान विरोधी हो है भनेर बुझेका छन् क्या।
यो
तपाईँले बुझाउन सक्नु भएन या त के हो?
नेकपा एमाले होस् चाहे नेकपा एमाले कुनै पनि हर हालतमा पहिचान विरुद्ध पार्टी होइन, जनजाति विरुद्ध पार्टी पनि होइन है।
होइन, तपाईँहरूकै पार्टी अध्यक्षले भन्नुभयो त, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो पहिचान भनेको के हो? एउटा लोग्ने मान्छे हुन्छ, एउटा आइमाई मान्छे हुन्छ, अथवा एउटा लोग्ने मान्छे हुन्छ, एउटा छोरी मान्छे हुन्छ, पहिचान भनेको त्यही होइन भन्नुभयो। सङ्घीयताको विषयमा के भन्नुभएको थियो तपाईँहरूको अध्यक्षज्यूले, थाहा छ हजुरलाई? सङ्घीयता भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सरह भन्नुभएको थियो। अहिले त उहाँले जबरजस्ती सङ्घीयता स्वीकारेको अरे भनेर पनि बाहिर आएको छ, हल्लाएको छ, होइन? हुन त तपाईँहरूको आदि पार्टीको आधिकारिकता के छ, कसो छ, तपाईँहरू जान्नुहुन्छ होला, तर बिल्ला चाहिँ लाग्यो क्या, तपाईँलाई ट्याग लाग्यो, पहिचान विरोधी भनेर ट्याग लाग्यो।
यो सबै राजनीतिक प्रतिशोधको शब्दहरू हेर्नुहोस्। तपाईँले जुन खालको अहिले प्रश्न बुझिराख्नु भएको छ, तपाईँले राजनीतिक पूर्वाग्रही यो चाहिँ खालको प्रतिशोधको शब्दले तपाईँले जवाब खोज्दै हुनुहुन्छ। यसको जवाब होइन,
होइन, मैले खोजेको होइन सर, यो चाहिँ आम जनताले उठाएको प्रसङ्ग त मलाई कोहीसँग लिनु दिनु छैन, मलाई एमालेसँग लिनु दिनु छैन, नेपाली काङ्ग्रेससँग लिनु दिनु छैन, नेकपा माओवादी केन्द्रसँग लिनु दिनु छैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग लिनु दिनु छैन, कसैको एक गिलास चिया खाएको छैन।
बुझाइएको
म निष्ठा र इमान्दारीको पत्रकार प्रश्न सोधिरहेको छु तपाईँलाई। म एमाले पनि बाउपट्टिको होइन, काङ्ग्रेस पनि बाउपट्टिको होइन, चाहिँ माओवादी केन्द्र पनि मेरो आमापट्टिको न मामापट्टिको, कोहीसँग सरकार छैन, तर आम जनताले उठाएको विषय र प्रश्न म यहाँलाई सोधिरहेको छु सर मैले।
तपाईँ यस्ताको राजनीति गर्ने आम जनता भनेको तपाईँले कति जनतालाई आम जनता भन्नुहुन्छ? आम जनताभित्रको म अघि होइन, तपाईँ अघि होइन, तपाईँलाई लागेको छ, लाग्नु पऱ्यो नि पहिले आफूलाई। भ्रममा कहिले पनि आफू चाहिँ रहनु हुँदैन। यो भ्रम हो।
होइन, सामाजिक सञ्जालमा तपाईँलाई धेरै आरोप लाग्यो।
यो मैले तपाईँलाई अघि भने सर्टकटमै म राजनीतिक
ल, देवन किराँत र याखाको उपाध्यक्ष देवन राई चाहिँ पहिचान विरोधी रहेछ, बाहिर बाहिर हात्तीको देखाउने दाँत चपाउने दाँत अलग रहेछ भनेर धेरै आरोप लगायो। तपाईँले फेसबुकमा ट्याग पनि गरेको देखियो, त्यसको जवाब त दिनुभयो कि भएन, मैले त भेटिनँ होइन। तर जनताले उठाएको प्रश्न, सोधेको प्रश्न तपाईँले आज प्रत्यक्ष सोध्ने मौका पनि मिल्यो, यहाँले स्पष्ट पारिदिनुहुन्छ होला भन्ने आशा पनि लागेको छ मलाई।
तपाईँले सही क्वेसन उठाउनु भयो। कतिवटा जनताले मलाई आरोप लगाएको तपाईँले देख्नु भएको छ अहिलेसम्म? मलाई लगाएको पो तपाईँले देख्नु, 10 जना देख्नुभयो, 15 जना देख्नुभयो। नेपालमा 3 करोड नेपाली जनता छ। 3 करोड नेपाली जनताले त देवन राईलाई त आरोप लगाउन सकेका छैन त, पुष्टि गर्न सकेका छैन त। देवन राई सडकमा हुन्छ, टाउको फुटाउँछ, देवन राई एरेस्टमेन्ट हुन्छ। पहिचानको मुद्दामा आज लडेको 17-18 वर्ष भइसक्यो सडकमा। देख्नेले देखेको छ, बुझ्नेले बुझेको। सायद यो चिज तपाईँलाई पनि लागेको हुनसक्छ, मात्र कसलाई लाग्दैन? यदि देवन राईलाई प्रतिशोध हिसाबले देवन राईलाई सिध्याउनुपर्छ, प्रतिशोधको हिसाबले एमालेलाई सिध्याउनुपर्छ, प्रतिशोधको हिसाबले यो नेकपा एमालेको कार्यकर्ता भएको नाताले देवन राई पहिचान विरुद्ध हो, नेकपा एमाले पहिचान विरुद्ध हो भन्ने एउटा बिल्ला लगाउने कोसिस गरेको मात्रै हो। यो सब सरासर झुटो, कुनै यसमा तथ्य र प्रमाण छ भने म त्यसको प्रतिकार गर्न तयार छु। तर यो सबै यो आरोपको भरमा यो
होइन, त तपाईँहरू साँच्चीकै खाँटी पहिचानवादी हो भने, भित्र आत्मैदेखि पहिचान चाहनुहुन्छ भने दल र पार्टीलाई एकैछिन पर छोडेर किन तपाईँको स्वस्फूर्त स्वतन्त्र तरिकाले पहिचानको लागि मात्रै लड्न सक्नुहुन्न त?
आज 17 वर्षमा सडकमा लडिराखेको छु सर, तपाईँहरूले देख्नुहोस् न यो सही आँखाले।
होइन, लड्नुभयो, होइन लड्नुभयो, तर दलसँग लागेर दल नछोडिकन, तर तपाईँहरूलाई त दलको व्हिप लाग्छ होइन?
दल राजनैतिक, तपाईँलाई
दलले चाहिँ माथिबाट चाहिँ जे जे भन्छन्, माथिबाट कमान्डरले जे जे अराउँछ, यसो गर भन्छ, त्यसै गर्नु पर्यो, किन तपाईँलाई व्हिप लाग्छ, पार्टीको नि कानुन लाग्छ।
म यहीँ नै तपाईँलाई क्लियर गर्न चाहन्छु, यो देश कसले चलाउँछ? यो देश राजनीतिले चलाउँछ। यो देश कसले चलाउँछ? राजनीतिक दलले चलाउँछ। यो देश कसले चलाउँछ? पार्टीको नीति तथा कार्यक्रमले चलाउँछ। एक कुरामा हामी क्लियर हुनु पहिला कुरा है। दोस्रो कुरा रह्यो, तपाईँले पार्टी छोडेर मात्रै जातिको कुरा गरेर तपाईँले किन पहिचानको पक्षमा कुरा गर्नुहुन्न, स्थापित गर्न सक्नुहुन्न भनिराख्नु जुन भएको छ, यो देश पहिचानको त ठिक छ, एउटा हाम्रो मुद्दा हो, त्यो माग हो त्यो, तर कार्यान्वयन गर्ने कसले हो? राज्यले गर्ने। राज्य सत्तामा को छन्? राजनीतिक दल नै छन्। राजनीतिक दल नै कार्यान्वयन गर्ने भएको कारणले गर्दाखेरि
होइन, अहिले भइरहेका राजनीतिक दलले पहिचान दिन सक्दैन होइन, त्यसो भन्छन् क्या। न एमालेको नेतृत्वमा पहिचान दिन सक्छ, न त तपाईँको न काङ्ग्रेस नेतृत्वको सरकारले पहिचान दिन सक्छ, न नेकपा माओवादी केन्द्रको नेतृत्वले पहिचान दिन सक्छ भन्छन् क्या जनताले। अहिले भइरहेका दलहरूको नेतृत्वमा कसैले पनि पहिचान दिन सक्दैन। पहिचान पाउनु छ भने अब नयाँ दल सिर्जना गरेर ठाउँमा पुग्नु पर्यो, नेतृत्व गर्नु पर्यो, अनि संविधान संशोधन ऐन कानुन के के परिमार्जन गर्नुपर्छ त्यो ठाउँमा पुग्नु पर्यो, अनि मात्रै पहिचान प्राप्त हुन्छ भनिराखेको छ।
यो राम्रो कुरा हो, यो राम्रो कुरा हो, थालनी गरौँ, यो राम्रो कुरा हो।
तर तपाईँहरूले दल छोड्नु सक्नुहुन्न नि, कसरी थाहा नि गर्ने?
तर जबसम्म नि हामी त्यो स्तरमा पुग्दैनौँ, हाम्रो आवाज त त्यो यो राज्यको निकायमा त पुर्याउनु पर्यो नि त। राज्यको निकायमा पुर्याउने माध्यम भनेको एउटै राजनीतिक दल हो। तसर्थ मैले त के भन्छु भनेदेखि आम नेपाली नागरिक राजनीतिक दलसँग जोड्यौँ, आम राई किराँती जनजातिहरू राजनीतिकसँग जोड्यौँ र आफ्नो आफ्नो भोइस सम्बन्धित निकायमा पुर्याउँ र आफ्नो मागलाई स्थापित गरौँ, यो त म भन्न चाहन्छु। किनभने जस्तै उदाहरणको लागि यो रिङटोनको कुरा गरौँ, हिजो आज रिङटोन बजिराखेको छ। यदि यो देशमा यो जुन पहिचानको मागले मात्रै रिङटोन बज्ने त होइन नि त, यो राज्यले बजाउने चिज हो नि त। राज्यको निकायमा त कुनै न कुनै चाहिँ राजनीतिक दलको व्यक्तिले नि नेतृत्व गर्ने हो नि त। त्यो ठाउँबाट आज कार्यान्वयन भएको छ, यो कुरा हामीले एका राख्नुपर्छ।
होइन, यो त सराहनीय काम छ।
त्यसैले गर्दाखेरि त्यो ठाउँमा पुग्नुको लागि
जसरी आज तपाईँले पहल गर्नुभयो देवन सर, जसरी तपाईँले पहल गर्नुभयो यो रिङ ब्याकटोनको जुन यो सवालमा चाहिँ, त्यसको लागि सराहनीय छ, सम्मान छ, सल्युट गर्छु म तपाईँलाई होइन?
धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई सम्मान छ, सल्युट छ। यो पहल गर्नुभयो, अतुलनीय पहल गर्नुभएको छ, तर पहिचानको विषयमा चाहिँ तपाईँले चुक्नुभयो क्या
पहिचानको पक्षमा हामी चुकेका छैनौँ, हामी निरन्तर लागिराखेका छौँ। यो राज्यलाई पहिचानको पक्षमा घुँडा धसाएर र हाम्रो पहिचान पक्षको के के हो त माग र मुद्दाहरू पुरा गर्नको निम्ति हामी निरन्तर लागिराखेका छौँ। हो, हामी त्यो निकायमा पुग्न सकिराखेका छौँ। भोलिको दिनमा पुगेको बेला हामीले चाहिँ त्यसको रापसाप हिसाब लिनेछौँ। तर हामी पहिचानको पक्षमा विरोधमा होइनौँ, हामी निरन्तर लागिराखेका छौँ, चुकेको छैनौँ। चुक्यो होला राज्य, चुक्यो होला, चुके कोही चुक्यो होला, तर देवन राई चुकेको छैन, किराँत राई र्याखा चुकेको छैन।
होइन? एक नम्बर प्रदेशको नामाकरण कोशी हुनमा नै नेकपा एमालेको प्रमुख भूमिका रहेको थियो भन्छन्।
हैन, प्रमुख भूमिका त एमालेको रहेको छ, काङ्ग्रेसको रहेको छ, माओवादी रहेको छ, राजनीतिक दलको रहने कुरा हो नि त, यता सरकारको राज्यको रहने हो नि त, होइन?
अनि माओवादीले त गल्ती रिलाइज गर्यो, हामीले गल्ती गरेछौँ भनेर भन्नुभयो, हामीले कोशीको पक्षमा भोट हाल्नु गल्ती गरेछौँ भनेर भन्नुभयो, तर मुख्य भूमिका चाहिँ नेकपा एमाले खेल्यो अरे भन्ने आरोप लागेको थियो क्या सर।
हो, यहाँनिर म के भन्न चाहन्छु भने नेकपा माओवादी केन्द्रको नौटङ्की यहाँनिर बन्द गर्नुपर्छ म भन्न चाहन्छु नेकपा माओवादीलाई र नेपाली काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु। तपाईँको के गर्यो नेकपा माओवादी केन्द्रले, हामीले भोट हाल्न गल्ती गऱ्यौँ, माफी चाहन्छु, लाज लाग्दैन माफी चाहन्छु भन्नु? त्यस्तो भन्ने पार्टीले भित्र सदनमा किन बोल्न सक्दैन? उसको चाहिन्छ माननीयहरूले किन उहाँले व्हिप जारी गर्न सक्दैन कि यो चाहिँ फिर्ता लिनु पर्यो भनेर? आयो नेपाली काङ्ग्रेसले पनि 14वटा जिल्लाको सभापतिहरूले चाहिँ एउटा चाहिँ नाटक मञ्चन गर्नुभयो। यसरी भुलभुलाइमा हामीलाई नपारोस्। हामी खाँटी पहिचान पक्षकोमा हामी लडिराखेका छौँ, हाम्रो टाउको फुटिराखेको छ, हामी एरेस्टमा परिराखेका छौँ। हाम्रो नेपाली हाम्रो जुन आम पहिचान पक्ष जनताहरू पहिचानको चाहिने गरी चाहिँ अपेक्षामा लागिराखेको छ। यस्तो खालको भुलभुलाइ गर्नु हुँदैन, जे गर्नु सकिन्छ त्यो गर्ने हो। त्यसरी नौटङ्गी गरेर विज्ञप्ति निकालेर हामीले भुल गऱ्यौँ भनेर यस्तो खालको रचना गर्ने खालका चाहिँ यो भुलभुला अहिले बन्द गर्नुपर्छ। यदि त्यस्तो हो भने सदनमा अहिले किन उहाँहरूले उल्टाउन चाहनु भएन? यो सदनमा चाहिन्छ के अरे चाहिँ आफ्नो माननीयहरूलाई चाहिँ किन व्हिप जारी गर्न सक्नु भएन? त्यसको विरुद्धमा गर्नु लाग्नुहोस् किन भन्नु सक्नु भएको छैन? यो हामी पहिचान पक्षधर नेपाली जनतालाई, आम राई जनजातिहरूलाई यो भुल्याउने मात्रै हो। त्यसले गर्दा यो चरित्रको अन्त्य जब हुँदैन तबसम्म यो प्राप्ति हाम्रो आन्दोलन पनि हुँदैन र हाम्रो पहिचान प्राप्ति हुँदैन।
होइन, पहिचान पक्ष त कुनै पार्टी देखिएन, न एमाले देखियो, न काङ्ग्रेस देखियो, न नेकपा माओवादी केन्द्रै देखियो।
बरु नेकपा एमाले यो मानेमा प्रश्न छ, जे हो उसको त्यही उसले बोलिराखेको छ भित्र पनि बाहिर पनि।
होइन, नेकपा एमाले त पहिचानको विरुद्धमा छ।
तर काङ्ग्रेस र माओवादीले यहाँनिर नौटङ्की गरेको कारणले गर्दाखेरि हामीलाई अरू बढी समस्या आइराखेको छ। यो चिज अहिले सम्हाल्नु सच्याउनु पर्यो भने म नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई यहाँबाट म चेतावनी दिन चाहन्छु, यस्ता खालको नौटङ्की तुरन्त बन्द गरेर हामी जस्तो योद्धालाई चाहिँ सडकमा हामीलाई चाहिँ अपमूल्यन गर्ने होइन।
फेरि उहाँहरूले भन्छ तपाईँहरूले चाहिँ नौटङ्की गर्नुभयो भनेर भन्छन् क्या सर, तपाईँहरूले चाहिँ नौटङ्की गर्नुभएको अरे।
हो? अनि उहाँले त्यो आरोप लाउँछ तपाईँहरूलाई।
कदापि होइन, कदापि होइन। त्यो उहाँहरूको मिथ्य मैले भनिसकिहालेँ, त्यो त व्यापारमा हेर्ने चिज हो क्या। नेकपा एमाले त के गरिराखेको छ, जे बोलेको छ त्यो काम गरिराखेको छ नि। तर नेकपा माओवादी केन्द्रले सरी भन्नेले त बाहिर हामीलाई भुलभुल्याइ पार्ने हो, भित्र सदनमा सरी भनेर उल्टाउनु पर्छ पर्दैन। नेपाली काङ्ग्रेसले चाहिँ भित्र गएर व्हिप गराउनु पर्छ पर्दैन। त्यो चिज कहाँबाट कार्यान्वयन हुन्छ? ऐन नियम कानुन बन्ने बेला त्यहाँ छाप हान्ने, अनि बाहिर चाहिँ हामीले चाहिँ माफी माग्ने हामीसँग यस्ता खालको रणनीति, दुई चित्र रणनीतिले गर्दाखेरि हामी दुःख पाइराखेका छौँ। यो कुरो बुझ्न हामीले पनि जरुरी छ। आम चाहिन्छ के अरे पहिचान पक्षधर र हामी जनजाति किराँत राईहरूले जो अहिले पहिचानको देखिँदैन, सही कुरा हो, देखिँदैन, हो देखिएन।
भने चाहिँ कुनै पार्टी रहेन रहेछ नि त पहिचानको पक्षमा त, होइन? न एमाले, न काङ्ग्रेस, न माओवादी केन्द्र, न रासपा।
त्यसको लागि हामी लडिराखेका छौँ, देखाउनको लागि हामी लडिराखेको छौँ सडकमा देखाउनको लागि हो।
अब साँच्चीकै पहिचान चाहने भने नयाँ दल आउनु पर्यो।
नयाँ दल आउनु त्यो पनि जरुर हुनसक्छ, समयले मागेर नयाँ दल पनि आउनुपर्छ, क्लियर भिजन लिएर आउनु सक्नुपर्छ।
तर अस्ति उपनिर्वाचन जो इलाममा भएको थियो त्यति बेला चाहिँ पहिचान पक्षधर भनेर एकजनालाई त्यहाँ डेकेन्द्रजीलाई चाहिँ उठाइएको थियो, होइन? खै पत्याएन।
अब पत्याउन त त्यो के गर्नु त हजुर, जनताले पत्याउनु त हामीले के गर्ने त?
अब तपाईँहरू पहिचान पक्षधर भनिएकैहरू चाहिँ पार्टीतिर लाग्ने, होइन?
हामीले त अभियान चलाइराखेका छौँ, हामीले 11,500 मत ल्याएका छौँ, त्यो चिज कमी पनि भएन हेर्नु होइन
होइन देवन सर, स्पष्ट आज भनिदिनुहोस् कि तपाईँहरू पहिचानको विषयमा लड्नुभयो, टाउको फुटाएँ भन्नुभयो, सडक आन्दोलन गर्ने पटक पटक गिरफ्तार भएँ भन्नुभयो, होइन? होला, हामीले पत्याइदिउँ, तर अस्ति जुन पहिचान पक्षधर भनिएर उठाइयो, होइन, जो उम्मेदवार हुनुहुन्थ्यो नि एकजना, त्यति बेला चाहिँ उहाँलाई चुनावमा समर्थन नगरिकन, सपोर्ट नगरिकन तपाईँहरू दललाई समर्थन गर्न जानुभयो, दलको चाहिँ नि कार्यक्रममा हिँड्नुभयो, उहाँ दलकै लागि भोट माग्नुभयो, यता पहिचान पक्षधरको लागि त भोट माग्नु भएन तपाईँहरूले।
होइन। यस्तो छ, त्यो आफ्नो क्षेत्रमा हामी आफू आफू लाग्ने हो। इलामको क्षेत्र मेरो होइन, मेरो खोटाङको क्षेत्र हो। म इलाममा निर्वाचन भयो, म त्यहाँ चुनाव माग्न भोट माग्न जाने पनि होइन, देऊ भन्न जाने पनि, नदेऊ भन्न जाने पनि होइन। हामीले जुन खालको उठाइराखेका छौँ
अब तपाईँको खोटाङ क्षेत्र भनौँ नि सर, देवन सर म जोडिहालेँ, तपाईँको खोटाङ कार्यक्षेत्र भन्नु, जन्मथलो भन्नु भने तपाईँको क्षेत्र अब ल मानिलिउँ, सपोज त्यहाँनिर विशाल भट्टराई उठ्नुभयो अथवा कोही एकजना एमालेबाट उठ्नुभयो र त्यहाँ कुनै एक पहिचान पक्षधरको उम्मेदवार बने भने के विशाल भट्टराईको विरुद्धमा तपाईँ भोट माग्नुहुन्छ त? छातीमा हात राखेर भन्नुहोस् त, आज इमान र निष्ठासँग भन्नुहोस् त, सक्नुहुन्छ?
होइन
पहिचानको पक्षमा भोट माग्न सक्नुहुन्छ?
होइन, माग्ने पनि धेरै वेहरू हुन्छन्, विधि र प्रक्रियाहरू हुन्छन्, माग्न पनि जान्नु पर्यो है। त्यतिखेरको कुरा त्यतिखेर बहस गर्न सकिन्छ, त्यतिखेर पहिचान पक्षधर कसरी हामी अगाडि आउन सक्छौँ र कसरी अन्य राजनीतिक दलहरू अगाडि आउन सक्छ, त्यो त्यतिखेरको विषय त्यतिखेर बहस गरौँला। तर अहिलेको जुन बहसको कुरा सन्दर्भमा कुरा छ, जुन यहाँ मैले भने इलामको सन्दर्भमा तपाईँले जोड्नुभयो, इलाममा हामीले कति बुझाउन सक्यौँ र कति हामीले बुझाउनु बाँकी रहेछ नेपाली जनतालाई भन्ने पनि हामीले त्यहाँबाट पाठहरू सिक्नुपर्छ के। हामी एकैचोटि हामी कति सडकमा मात्रै उफ्रियौँ, कति हामीले मागहरू माग्यौँ भनेर मात्रै होइन, हामीले नेपाली जनतालाई बुझाउन पनि सक्नुपर्छ।
होइन, त्यही त मैले भने नि सर, तपाईँहरू नेतृत्व गर्ने मान्छे नै, तपाईँहरू नेतृत्व गर्ने मान्छे नै दलको पछि लागेर हिँड्नुहुन्छ अनि जनतालाई गाली गर्नुहुन्छ भोट दिएन भनेर, अनि कसरी हुन्छ त सर सक्सेस चाहिँ?
होइन, त्यो राजनीतिक दलसँग त यो वा त्यो मानेमा सबै अघि मैले तपाईँलाई सुरुमै भनिसकेँ, एउटा जुन पार्टीको चिन्हमा भोट हाल्ने बित्तिकै त्योसँग त हामी स्वतः जोडिएकै हुन्छौँ होइन। सबै राजनीतिक दलमा स्वतन्त्र त्यो जोडिने धार्मिक, राजनीतिक यस्तो आर्थिक कुरा आफ्नो अहिले संविधानले दिएको नैसर्गिक अधिकार प्रयोग गर्न पाउँछैन सबैले होइन। तर यो मुद्दामा आउनको निम्ति कुनै पनि राजनीतिक दलले छेक्दैन। हेर्नुहोस्, म एमालेमै छु तर पनि म राजनीतिक मुद्दा जुन हाम्रो पहिचानको मुद्दामा म लडिराखेको छु, काङ्ग्रेसमा छ लडिराखेको छ।
त्यही त, दुईटा डुङ्गामा खुट्टा हालेर समुद्र खोला तर्न सकिँदैन सर।
त्यसैले गर्दाखेरि जब कार्यान्वयन गर्ने ठाउँमा पुगिसकेपछि
तपाईँ आफ्नो आफू आबद्ध सम्बद्ध दललाई पनि त्याग्न सक्नुहुन्न, यता पहिचानवादीको हुइयाङमा च्याप्न छोड्नुहुन्न, अनि दुईतिर चाहिँ दोहोरो चरित्र।
पहिचान मेरो यस्तो सुन्नुहोस् कुरा तपाईँलाई म क्लियर गराउन चाहन्छु। पहिचान मेरो व्यक्तिगत स्वतन्त्रता हो, राजनीतिक दल मेरो आस्था हो। त्यसैले गर्दाखेरि एउटामा हुँदाखेरि एउटा नहुनुपर्छ भन्ने काहीँ पनि संविधानमा पनि छैन, त्यो जरुर पनि छैन।
होइन, पहिचान चाहिँ स्वतः राजनीतिक दलसँग जोडिएको हुन्छ।
तर जो जहाँ छौँ तबसम्म त्यहीँबाट पनि हामीले आफ्नो आवाज उठाउनुपर्छ। म यो भन्न चाहन्छु, यदि पहिचान पक्षधर अहिले यो देशमा तुरुन्तै सम्भावना छैन राजनीतिक दल गठन भएर र यो देशको सबै आफ्नो दुई तिहाई बनाएर संविधान पुनर्लेखन गर्ने सम्भावना राजनीतिक दलमा आएर पहिचान पक्षधरलाई छँदै छैन, यो म भन्छु। तर जुन जुन पार्टीमा छौँ हामी पहिचानको पक्षमा छौँ, ती भएको साथीहरूले यो चिजको चाहिँ अभियान चलाएर गराउनु पर्यो, आफ्नो पार्टीले कन्भिन्स गराएर त्यो काम गराउनु पर्यो।
हुन्छ, ठिक छ सर।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जब हामी एमाले हौँ, चाहे काङ्ग्रेस हौँ, चाहे माओवादी, चाहे जोसुकै हौँ, जुन ठाउँमा भयो भने आफ्नो मुद्दालाई भुल्नु हुँदैन।
अघि हजुर
सबैले सकारात्मक त्यसलाई कदर गर्नुपर्छ र सबैले त्यसको निम्ति पहल गर्नुपर्छ। यति कुरा म राख्न चाहन्छु।
ठिक छ, अघि यहाँसँग एउटा प्रश्न जोडेँ, त्यसपछि अरू हाम्रो सरहरूसँग आउन चाहेँ। अघि त्यो सुम्निमा पारुहाङको कुरा भन्दै लाग्नु भएको थियो, मैले रोकेको थिएँ, के भन्न लाग्नु भएको थियो त्यति बेला सर?
सुम्निमा पारुहाङ जुन हर्क साम्पाङले धरानमा बनाउँदै हुनुहुन्छ, त्यसको निम्ति हाम्रो एकदमै हार्दिकता छ, साथ सहयोग छ। हामीले पनि सकेको साथ सहयोग गरिराखेका छौँ। किराँत राई याखाले पनि अभियानहरू चलाएर यहाँबाट आर्थिक हिसाबले पनि एकबद्धता जनाउन खोजिराखेको छ, खोजिराखेका छौँ, गरिराखेका छौँ। र भौतिक रूपले पनि उहाँले हामीलाई आह्वान गर्दाखेरि हामी त्यो भौतिक रूपमा त्यो ठाउँमा गएर श्रमदान गर्न हामी तयार छौँ।
आह्वानै गर्नुपर्छ सर आफ्नो समुदायको निम्ति,
त्यो त आह्वान गर्नै पर्यो। आज बुढानीलकण्ठमा आह्वान गरेर त हजुरहरू आउनु भएको छ, हामी सबै थाहा पाएको छौँ कसले के गरेर आएछ भन्ने कुरो त स्वस्फूर्त त कसले के गर्दैछ भन्ने कुरा थाहा पाउनु पर्यो।
होइन? त्यो त स्वस्फूर्त जानुपर्ने होइन र? हर्क साम्पाङले कहिले पनि आह्वान गर्दैन, कसैलाई पनि फल्ना फल्ना आइदिनुहोस् भनेर भन्नुहुन्न। स्वस्फूर्त जाने हो आफ्नो समुदायको लागि, आफ्नो जातको लागि, होइन? कि किराँती आदिम पुर्खाहरूको प्रतिमा निर्माणको लागि स्वस्फूर्त गर्नुपर्ने होइन र?
होइन, स्वस्फूर्त लाग्ने एउटा कुरा हेर्नुहोस्, स्वस्फूर्त गर्ने एउटा कुरा, विषय थाहा पाउनु अर्को कुरा हो। विषय थाहा नपाई तपाईँको मनमा के छ, मेरो मनमा के छ, उहाँहरू मेरो साथमा छ भन्दैमा उहाँहरूले थाहा पाउनुहुन्छ।
अनि विषयवस्तु त स्पष्ट छ नि सर। गत 2 वर्षदेखि उहाँले फेसबुकमा लेखेको लेखेकै लेखेको लेखेकै गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ, देश विदेशमा सारा संसारलाई थाहा भइसक्यो, चाहिँ नि बेलायत युरोप अमेरिकाबाट चाहिँ करोडौँ सहयोग आइसक्यो, तपाईँहरूले अझै पनि थाहा पाउनुपर्छ भन्नु त अलि लज्जास्पदको विषय बनेन र सर?
जब मैले मिसन बनाउँछु, भिजन बनाउँछु, के लाग्छ? तपाईँले यति थाहा पाइराख्दा बेलायत अमेरिकाले बुझ्यो भने थाहा पाइराख्दाखेरि किराँत र याखाले टुँडिखेलमा हरेक कार्यक्रममा चाहिँ साकेलामा अभियान चलाइराखेको चाहिँ तपाईँले थाहा पाउनुहुन्न? तपाईँ आफ्नो आँखा अगाडि आफ्नो देशमा भएको चाहिँ तपाईँ थाहा पाउनुहुन्न?
होइन, तपाईँको किराँत र यायोखा जिल्ला कार्य समिति काठमाडौँले अभियान चलायो होइन, मैले माने होइन, किराँत र यायोखा जिल्ला कार्य समिति काठमाडौँले चाहिँ अभियान नै चलाएको छ होइन, एउटा सहयोग एउटा बक्स थापेर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ चन्दा उठाएको छ, चन्दा बक्सै थापेर उठाएको छ।
त्यो थाहा पाउनुहोस् न पहिले। किराँत र याखाले एकबद्धता जनाएको छ, किराँत र याखाले एकबद्धता जनाएको छ, के गर्नु पर्यो अरू हामीले? चलाइराखेको हो, प्रचार गरिरहेको छौँ हामीले।
तर संस्थागत किराँत यायोखामा छलफल भएको थियो, मैले नै मेयर साहबलाई किराँत यायोखा पुऱ्याएको हुँ होइन, त्यहाँ छलफल पनि भयो, स्केच पनि किराँत यायोखाले दिने भनिएको छ। तर अब तपाईँ व्यक्तिगत नै लाग्नु पऱ्यो भन्ने आशय सर मेरो होइन।
होइन, व्यक्तिगत भनेको तपाईँले के भन्नु खोज्नु भएको?
तपाईँले आर्थिक नैतिक भौतिक जे पनि हुनसक्छ,
त्यहाँ गएर के ढुङ्गा बोकेर भन्नु खोज्नु भएको? होइन, हामीले सबै गरेर राखेका छौँ त। अब के तपाईँलाई पनि देखाएर मैले यसो गरेँ भन्ने एउटा कुरा, एउटा ढुङ्गा बोकेर देखाउनु भने मिडियालाई देखाउनु पर्ने अर्को कुरा हो। तर हामीले गरिराखेका छौँ। हामीले सुम्निमा पारुङको स्ट्याचु बन्नुपर्छ र त्यसको लागि हामीले चाहिँ अभियान चलाइदिनुपर्छ र यसको संस्थागत ओनरसिप लिनुपर्छ र त्यसको लागि निर्माण हुने स्ट्याचुको फोटो पनि स्केच गरिदिनुपर्छ भन्ने किराँत र याखाले लागिराखेको छ, गरिदिइराखेको छ, गर्छ र त्यो काम सम्पन्न गर्नमा किराँत र याखा सधैँ एकबद्धता लाग्नेछ। यहाँभन्दा मैले के भन्छु,
व्यक्तिगत सहयोग केही घोषणा छ सर सरको?
याखाभित्र के हुन्छ त?
होइन, यायोखा होइन, यायोखा त संस्था हो, तपाईँ व्यक्तिगत सोध्दैछु सरलाई।
व्यक्ति नभएर के हुन्छ? मलाई सोध्नुभएको तपाईँले, मैले के गर्नुपर्ने हो?
हजुर हजुर,
त्यहाँनिर गएर ढुङ्गा बोक्न पनि म तयार छु, त्यहाँनिर गएर चाहिँ मैले सिमेन्टी बालुवा मुछ्न पनि तयार छु, मैले सकेको आर्थिक सहयोग गरी पनि राखेको छु र गर्न पनि तयार छु। त्यसको लागि त म त क्लियर छु। यो त मेरो कर्तव्य हो, यो मिडियामा बोल्ने कुरा होइन, मेरो क्षमताले गर्ने कुरा हो।
कति आर्थिक सहयोग गर्न सक्नुहुन्छ घोषणा गरिदिनु सर आज?
म गर्छु, मैले गरिराखेको छु,
होइन, घोषणा गर्दा फरक पर्दैन, 5 रुपियाँ सक्नुहुन्छ 5 रुपियाँ गर्नुहोस्, 10 रुपियाँ सक्नुहुन्छ 10 रुपियाँ गर्नुहोस्, 100 रुपियाँ गर्नु सक्नुहुन्छ 100 रुपियाँ गर्नुहोस्।
म गर्छु। तर यो मेरो नैसर्गिक अधिकार हो, यो मेरो नैसर्गिक अधिकार हो, यो मैले यहाँ मिडियामा बोल्नुपर्छ भनेर म अर्थ राख्दिनँ, तर म गर्छु।
सहयोग भनेको सहयोग हो, 1 रुपियाँ पनि सहयोग हो। ओके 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 देवन सर, यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। यता हाम्रो समीर सरसँग आउन चाहेँ।
धन्यवाद।
भर्खरै मेयर हर्क साम्पाङलाई भेटेर धरान पुगेर आएँ भन्नुभयो, के देख्नुभयो, के परिवर्तन पाउनुभयो त्यहाँनिर, कस्तो माहौल थियो सर?
हो, धन्यवाद। फेरि पनि यो यस्तो छ, विशेष गरेर चाहिँ यो श्रम संस्कृतिको जुन उदय चाहिँ खास अहिले पछिल्लो समयमा पूर्वबाटै नै भएको हो भन्ने कुरो सबैले हामीले बुझेका छौँ।
अलिक साउन्ड बढाइदिनुहोस्।
विशेष गरेर चाहिँ अब यो के छ भनेदेखि अहिले विज्ञान र प्रविधिसँग टेक्नोलोजीको युग भन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि कतिपय कामहरू पहिलाको जस्तो सहज के अरे पहिलाको जस्तो अवस्थामा छैन। अहिले फरक तरिकाले अहिले चाहिँ तीव्र गतिमा, जस्तै अब यो टेक्नोलोजी र प्रविधिहरू डेभलप भइरहेको कारणले गर्दाखेरि पनि अहिले पछिल्लोचोटि छाइरहेको यो जुन श्रम संस्कृतिलाई चाहिँ संस्कृतिको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा सोचका साथ धरान उपमहानगरपालिकाका श्रद्धेय मेयर हर्क साम्पाङले जुन खालको एउटा अभियान ल्याउनु भयो, त्यो चाहिँ देशभरि छाएको र विदेशमा बस्ने नेपालीहरूले पनि त्यसलाई चाहिँ अपनत्व गरेको देख्न सकिन्छ। र यहाँले भन्नुभयो अब धरानको माहौल चाहिँ वास्तवमा के छ भने बाहिर जति पनि नागरिकहरू हुनुहुन्छ विभिन्न आफ्नो आस्थाहरू होला, तर साँच्चै नै त्यो 19वटा वडाका जनताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा श्रम संस्कृतिको एउटा पिता मात्रै नभएर चाहिँ एउटा अभिभावककै रूपमा स्वीकारेको देखिन्छ। दिनानुदिन त्यो श्रममा चाहिँ के अरे भिड लागेको र मान्छेहरू खाइ नखाइ होइन लाइन लागेर चाहिँ त्यो स्वतन्त्र समूहको टी सर्ट लगाएर चाहिँ पानी परेको बेला पनि छाता ओढेर चाहिँ जुन खालको अभियानहरूमा उहाँहरू सहभागी हुनुहुन्छ, त्यसले चाहिँ एक खालको एउटा उत्साह ल्याएको देखिन्छ।
विकास चाहिँ के के देख्नुभयो त्यहाँनिर? हर्क साम्पाङ आउनुभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो छ, ठ्याक्कै नडारी भन्नुहोस्। कसैको बढाइ चढाइ गर्ने आवश्यकता छैन, न हर्क साम्पाङको बढाइ चढाइ गर्नुहोस् न दलको बढाइ चढाइ गर्नुहोस्, तपाईँले जे देख्नु भएको छ त्यो ठ्याक्कै भन्नुहोस्।
विकासको कुरा त यस्तो छ, अब परिवर्तन चाहिँ एउटा जनप्रतिनिधिले चाह्यो भने सम्भव छ भन्ने कुरो चाहिँ हामीले त्यहाँ बाटो पनि देख्न सकिन्छ होइन।
एकजना प्रतिनिधिको त्यति ठुलो चाहिँ के अरे जनताले चुनेर पठाएको प्रतिनिधिको चाहिँ भूमिका हुँदो रहेछ परिवर्तन र विकासमा भन्ने कुरो चाहिँ मेयर साहबमा त्यो देखिएको एउटा मेन त खानेपानीको कुराहरू त्यहाँ व्यापक रूपमा चाहिँ अहिले चर्चा परिचर्चा पनि भयो होइन। विगत
तर त्यही खानेपानी पनि सङ्घीय सरकारले दिन सकेका छैन अहिलेसम्म, होइन?
अवश्य पनि खर्चको
जुनै मन्त्री आए पनि, जुनै पार्टीको मन्त्री आए पनि हुन्छ दिन्छु भइहाल्यो, यति करोड बजेट उति करोड बजेट छुट्यायो भनेर भन्छ, तर आजसम्म माखो मार्न सकेको छैन भनेर जनताले गुनासो गरिरहेछ। आखिर हर्क साम्पाङले 10 रुपियाँ र 5 रुपियाँ चन्दा उठाएर लौ न हजुर हार गुहार गरेर भिर भिर पाखा पाखा पखेरुमा चाहिँ पाइप तानेर लड्दै र पड्दै भोक भोकै बसेर जनताले पानी खुवाउनु परिरहेको छ।
धराने जनताले अहिले पानीको जुन समस्या चाहिँ जुन फेस गरिरहेको छ, यो अहिले हर्क साम्पाङद्वारा चलाइएको अभियानबाट जुन पानीको स्रोतहरू मुहानमा ल्याएर चाहिँ ट्याङ्कीमा जोडिएको छ त्यो सफिसियन्ट चाहिँ होइन होइन। तर के चाहिँ हो भनेदेखि अहिलेको जुन काकाकुल अवस्थामा
होइन, नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तो हो त्यो हो,
एक्ज्याक्टली त्यो अवस्थामा हेर्ने हो भनेदेखि यो चाहिँ एकदमै ठुलो परिवर्तन र त्यहाँको जनताहरूले आफूलाई चाहिँ एउटा सहज रूपमा चाहिँ उनीहरूले महसुस गरेको छ कि हिजो 7,000 रुपियाँ चाहिँ के अरे ट्याङ्करको चाहिँ तिरेर एउटा पानी खसाउँदै गर्दाखेरि आज जुन तरिकाले हरेक मान्छेहरूले पालोको हिसाबले चाहिँ धरानमा घर घरमा चाहिँ के अरे पानीको मुहान के अरे पानीको धारा चाहिँ मान्छेहरूले चाहिँ खोलेर पानी थाप्न पाएको छ, त्यो चाहिँ खास गरेर अहिले हर्क साम्पाङकै कार्यकालमा भएका कुराहरू हो। बाँकी दीर्घकालीन योजना जुन कोशीको पानीको कुरा छ, यसलाई चाहिँ अब सङ्घीय अब तीन तहको सरकार छन्, अब यसमा सङ्घीय सरकारको कुरा आउँछ, प्रदेश सरकारको कुराहरू आउँछ, यो पनि अगाडि बढिरहेको कुरा त हामीले सुनेका छौँ। अब परिवर्तन ठ्याक्कै चेन्जेसको कुरा गर्ने हो भनेदेखि कम्युनिटी एउटा समूह अथवा चाहिँ एउटा समुदायमा मिलेर काम गर्न सकियो भनेदेखि जुनसुकै काम पनि गर्न सकिन्छ भन्ने उदाहरण हो। त्यहाँनिर चाहिँ विभिन्न गार्डनहरूदेखि लिएर त्यहाँको खोला नालाहरूमा भत्किएका जुन त्यहाँ ठुल्ठुलो चाहिँ के अरे त्यो पर्खालहरू निर्माणदेखि लिएर रोडदेखि लिएर त्यहाँ धरानमा भएका जति पनि सहरहरूमा जुन 19वटा वडाको कुरा मैले गरेँ, त्यहाँ बाटोको त्यो जुन सर्भिस ट्र्याकहरूमा राखेको फुलहरू लगायत सबै कुराले चाहिँ धराने जनता चाहिँ एक ठाउँमा
होइन? अस्ति भर्खरै पनि त्यहाँनिर तपाईँको एउटा पुलसँगै रहेको खोला, जुन खोला किनारमा तपाईँको भत्किएको रहेछ, बाढी पहिरोले केही भत्किएको रहेछ, त्यसलाई चाहिँ सुन्नमा आएअनुसार 16-17 लाख कति चाहिँ ठेक्का लाग्ने कुरो थियो अरे, अथवा ठेक्का लागिसक्यो के थियो त्यस्तै थियो होइन, प्रक्रियामा थियो होला के थियो होला, तर उहाँले 2 दिनमा वाल लाएर जस्ताको तस्तै बनाइदिनु भयो, होइन?
दुई दिनमा हो।
ठेकदारलाई लगाएको भने विभिन्न प्रक्रिया पुऱ्याएर चाहिँ होइन कागजपत्र मिलाउँदै मिलाउँदै जाँदाखेरि त्यहाँ वर्षौँ लाग्न सक्थ्यो, 16 लाख खर्च पनि हुन्थ्यो, होइन? राज्य कोषबाट 16 लाख खर्च पनि हुन्थ्यो, तर 2 दिनमा उहाँले बिना बजेट सकिदिनु भयो। न टाइम लाग्यो न खर्च लाग्यो। विकास त त्यसरी पनि गर्न सकिँदो रहेछ नि। तर 2007 सालमा प्रजातन्त्र आइसके पछाडि आजसम्म 2081-82 सालसम्म किन यति विकास भएन?
विकासको कुरामा त
चाहेको खण्डमा त हुने रहेछ नि त, नेताले चाहेको खण्डमा त होइन र?
विकासको कुरामा यस्तो छ, कतिपय कुराहरू अब भएको विकासहरूलाई चाहिँ अब देखाउँदा या नदेखाउँदा अथवा चाहिँ कानुनी राज्यमा कानुनको कतिपय के अरे चाहिँ नियमहरूलाई पनि पालना गर्नुपर्ने र अहिले मैले भनिहालेँ अघि नै, अहिले प्रविधिको युग छ, अहिले चाहिँ संसार यति फास्ट छ कि
होइन, मेरो हर्क साम्पाङले भन्नुहुन्छ कानुन नै, नेपालको कानुन नै गलत छ, यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनिराखेको छ। साँच्चीकै भन्ने हो भने कानुनले जनता बनाएको होइन, जनताले कानुन बनाएको हो नि, होइन र?
संसद
होइन, जनतालाई आवश्यकता अनुसार परिमार्जन गर्नु पाउनु पर्यो, परिमार्जन गर्न सक्नु पर्यो। किनभने जनतालाई आवश्यकता परेपछि कानुन बनाइन्छ, कानुनले जनता बनाउँदैन, होइन? बहुसङ्ख्यक जनताले के चाहन्छ उसको चाहना अनुरूप चाहिँ कानुन बेला बेलामा संशोधन गर्दै लानुपर्छ, होइन र?
एक्ज्याक्टली कानुन संशोधनको पनि एउटा विधि र प्रक्रियाहरू छन्, त्यो कुराहरू अब संशोधन गर्न जरुरत परेका कुराहरूलाई गरेर विकासको गतिलाई चाहिँ तीव्र रूपमा अगाडि लानुपर्छ भन्ने जुन मेयर साहबको सोचाइ छ, यो त एकदमै सराहनीय नै छ। र त्यहाँ जुन पुलको कुरा गर्नुभयो, अब हामीले पनि मिडियाहरूमा देखियो, भिडियोहरू, फोटोहरू, अब फुटेजहरू हामीले देख्दाखेरि वास्तवमा त्यो 2 दिनमै सकिएको हो त्यो पुलको काम चाहिँ।
हो,
ठिक छ, अब यो यसरी नै त्यहाँ कामहरू भइरहेको छ। त्यहाँ अहिले मैले भनिहालेँ त्यहाँको जति पनि जनताहरूले मेयर साहबले गरेको कामहरूमा जस्तै यो सुम्निमा पारुहाङको प्रतिमाको स्थापनाको कुरा पनि उठ्यो यो माथि चिन्डे डाँडामा। अहिले त्यो जुन अभियानको कारणले गर्दाखेरि हरेक मान्छेहरू आफ्नो मर्निङ वाक जाने र चिन्डे डाँडामा चाहिँ बन्दै गरेको सुम्निमा पारुहाङको प्रतिमाको सन्दर्भमा चाहिँ मान्छेहरू घर घरबाट लागि पर्ने, श्रमदानदेखि लिएर चाहिँ विदेशमा भएका नेपालीहरूलाई पनि आह्वान।
होइन, आजसम्म किराँती नेताहरू धेरै जन्मिए, राई समुदायबाट पनि धेरै नेताहरू जन्मिए, मन्त्री भए, होइन, विभिन्न पदमा शक्तिशाली पदमा पुगे, तर सुम्निमा र पारुहाङको प्रतिमा बनाएर धार्मिक हब बनाउने कसैले सोचेन। आज मेयर हर्क साम्पाङले सुम्निमा र पारुहाङको प्रतिमा मात्रै बनाएको छैन, होइन, त्यहाँ धार्मिक हब बन्दैछ। धार्मिक हब बनिसकेपछि हरेक कुनाबाट चाहिँ, हरेक तह र तब्काबाट चाहिँ त्यहाँ चाहिँ विकासमा टेवा पुग्छ, त्यहाँबाट प्रवेश शुल्क उठ्छ, धार्मिक पर्यटकहरू आउँछन्,
एक्ज्याक्टली जस्तै विकासको हिसाबले जुन सुम्निमा पारुहाङ विकासको हिसाबले सुम्निमा पारुहाङ प्रतिमा स्थापना जुन चिन्डे डाँडामा हुँदैछ मेयर साहबको अभियानमा चाहिँ खास गरेर एक नम्बर प्रदेशकै चाहिँ भोलि ठुलो आयोजनको रूपमा त्यो ठाउँलाई विकास गरेर लान सकिने भएको हिसाबले पनि अब यो सुम्निमा पारुहाङ हामी समग्र किराँतीहरूको मात्र नभएर एक नम्बर प्रदेशवासीहरूकै लागि चाहिँ त्यो एउटा राम्रो थलोको रूपमा विकास हुने सम्भावना देखिन्छ।
कहीँ न कहीँ जोडिएको हुन्छ नि, होइन र?
र यसमा आम जनताले त्यहाँ समग्र किराँती मात्र नभएर गैर किराँत र एक नम्बर प्रदेशमा बसोबास गर्ने सिङ्गो चाहिँ व्यक्तिहरूले चाहिँ आम नागरिकहरूले त्यहाँ साथ दिइराखेको अवस्था पनि देखिन्छ। र यो कुरालाई चाहिँ आज पनि हामीले सफल पार्नको लागि हामी लागिरहेका छौँ। अपकमिङ साकेला इभेन्ट चाहिँ यो हामीले खास 5084 एले सम्बत टुँडिखेलमा यो शनिबार हुँदैछ, त्यहाँ पनि हामीले यो अभियानलाई जोडेर लाँदैछौँ,
चन्दा बाकस थापेर चन्दा उठाउनुहुन्छ, उठाइरहनु, गत साल पनि उठाउनु भएको थियो, यो साल पनि निरन्तर दिनुहुन्छ।
उठाइरहेको छौँ निरन्तर हामीले।
ठिक छ सर, म यता सन्तोष सरसँग आउन चाहेँ, निकै लामो कुराकानी भइसकेको छ। हर्क साम्पाङले केही गर्छु भन्दाखेरि अस्ति हर्क साम्पाङ नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्थे भनेर न्युज लेखियो। हर्क साम्पाङले त्यसको चाहिँ नि खण्डन पनि गर्नुभएको छ, होइन? त्यसलाई चाहिँ विघटन गर्नुभएको छ, खारेज गर्नुभएको छ त्यो समाचारलाई, त्यो आरोपलाई। तर किन यस्तो समाचार लेखिन्छ? धेरैले भन्छ सुनियोजित ढङ्गले यस्ता समाचार लेखिन्छ, यदि सुनियोजित थिएन भने किन पुष्टि गर्न सकेन त्यो न्युज लेख्नेले भनेर पनि धेरैले प्रश्न उठाइरहेको छ। यस विषयमा चाहिँ के भन्नु सर, केही गर्छु भन्ने मान्छेलाई जुनसुकै समुदायको किन नहोस्, जुनसुकै पार्टीको किन नहोस्, जुनसुकै दलको किन नहोस्, तर केही गर्छु भन्ने मान्छे केही अगाडि आउने बित्तिकै खुट्टा तान्नुपर्ने किन? तपाईँ के भन्नुहुन्छ सर यस विषयमा चाहिँ?
त्यस विषयमा चाहिँ सर म के भन्न चाहन्छु भन्दाखेरि ती कुराहरू आउँदा पनि एक प्रकारको पोजिटिभ लिनुपर्छ सर। किन भन्दाखेरि ती कुराहरू आएन भने हर्क साम्पाङ नै हुनुहुन्न जस्तो लाग्छ। हर्क साम्पाङलाई माथि उठ्नमा त्यस्तै कुराहरूले नै मद्दत गरिरहेको म देख्दछु सर। र अर्को कुरो चाहिँ के भन्दाखेरि ती व्यक्तिहरू जो चाहिँ अलिकति आफूलाई भाइरल हुनु खोज्ने, अरूबारू परिचालित हुनु खोज्ने र केही आर्थिक प्रलोभनमा परेर ती कुराहरू उहाँले गर्नु खोज्नु भएको हुनसक्छ, तर यथार्थमा जनताले त्यसलाई पताउने कुरै हुँदैन, त्यो एकदम गलत हो। र त्यस्ता व्यक्तिहरूले त्यस्तो काम गर्नु आफ्नै लागि आफ्नो खुट्टामा आफै बञ्चर हान्नु सर जस्तो लाग्छ।
हजुर, तर जसरी सुम्निमा पारुहाङको प्रतिमा उहाँले बनाइरहनु भएको छ, के आरोप लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न घर जग्गा व्यापारीहरू त्यहाँ प्लटिङ गर्नेहरूको प्रलोभन परेर त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बनाउन लाग्यो भनेर आरोप पनि लाग्यो। अब जहाँनिर पर्यटकको हब बन्दैछ, पर्यटन हब बन्दैछ, त्यो वरिपरि त स्वभावैले चाहिँ नि त्यो जग्गाको कारोबार हुने भयो, चलखेल हुने भयो, व्यापार बिजनेस हुने भयो, त्यतिकै पर्यटन क्षेत्र बन्दैन, पर्यटकको क्षेत्र बन्दैन। त्यहाँ पनि तपाईँले मेयर साहबले कन्सेप्ट ल्याइसकेपछि त्यो वरिपरि केही जग्गाको कारोबार भयो होला, चलखेल भयो होला, होइन, जग्गाको भाउ बढ्यो होला। अब त्यसो भन्दैमा तपाईँको त्यहाँ चाहिँ जग्गा व्यापारीको प्रलोभनमा परेर चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउन लगायो हर्क साम्पाङले भनेर आरोप लगाउन मिल्छ?
त्यसरी पटक्कै मिल्दैन। कुनै पनि ठाउँमा कुनै पनि चिजहरू बन्छ भने त्यो क्षेत्रको वरिपरि अवश्य पनि माहौल तातेकै हुन्छ,
होइन, चिन्ने डाँडाको ठाउँमा भोलि गिद्धे डाँडा, स्यालमे डाँडा, कुनै कुनै डाँडामा पनि त्यो बनायो भने त्यो डाँडाको वरिपरि पनि त त्यो हुन्छ, स्वाभाविकले त्यो हुने होइन र?
अवश्य होइन, अवश्य हुन्छ। त्यसैले त म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि क्षेत्रमा अब त्यहाँनिर तपाईँको सुम्निमा पारुहाङको ठुलो प्रतिमा बन्दाखेरि चाहिँ त्यो एरियाको माहौल जल्दो बल्दो भइ नै हाल्छ। अब त्यो हुन त तीको जनताको लागि झन् राम्रो कुरो हो नि, त्यो धरानकै जनताको लागि फाइदाको कुरो हो नि त। अब त्यसमा किन आरोप प्रत्यारोप गर्नु आवश्यकै छैन नि। र जति पनि उहाँलाई जो आरोप लगाइन्छ नि, त्यो आरोप लगाएरै उहाँ त्यसमा पुग्नु भएको हो कि। त्यस्तो आरोप लगाउनेको त तपाईँ हिँड्दा हिँड्दा राम्रो काम गर्नुभयो भने पनि तपाईँलाई आरोप लगाउनु चाहिँ त्यत्तिकै भइ नै हाल्छ। त्यस्तो आरोपको पछि हामी नलागौँ, उहाँले जे गर्दै हुन्छ राम्रो गर्दै हुन्छ र उहाँलाई धेरै नेपाली जनताको समर्थन पनि छ त्यसमा चाहिँ। त्यो यो वाहियात कुराहरूमा तपाईँ हामी पनि त्यति पर्नु भएन पत्रकारज्यू। त्यसैले गर्दाखेरि यस्तो कुरामा चाहिँ हामीले नलिएर सकारात्मक कुरालाई चाहिँ हामीले अगाडि बढाउने कि भन्ने म हजुरलाई विनम्र अनुरोध गर्दछु।
होइन, कतिपयले के भन्छ भने मेरो हर्क साम्पाङ धेरै बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ भन्ने आरोप पनि उहाँलाई लाग्ने गर्छ बेला बेलामा।
अब
तपाईँलाई चाहिँ ठ्याक्कै हृदयदेखि नै भन्नुहोस्, कस्तो लाग्छ त?
त्यही धेरै बोल्नुहुन्छ, धेरै गर्नुहुन्छ र त उहाँ यो हर्क साम्पाङ हो त, नत्र उहाँ त अर्कै साम्पाङ हुनुहुन्थ्यो नि त। अनि त्यही धेरै बोलेर उहाँको त्यो विशेषतै हो, क्यारेक्टरिस्टिक हो। दिनुहोस् उहाँले जे गर्नुहुन्छ त्यही गरेर आज उहाँलाई चिनेको नि त, धेरै बोलेरै चिनेको, धेरै मिडियामा आएर चिनेको, नत्र दुनियाँ मेयर छ त कसले चिन्छ त। अनि त्यसले गर्दाखेरि आफ्नो पनि एउटा विशेषता हुन्छ, त्यसलाई सबैले सम्मान गर्नु हजुर।
हजुर, कुनै बेला यहाँका महान महान ठुला ठुला वैज्ञानिकहरूलाई पनि पागलको नाम दिइन्थ्यो, पागलको संज्ञा दिइन्थ्यो। राइट दाजुभाइले म हावामा प्लेन उडाउँछु भन्दा पनि उनीहरूलाई पागल भनिन्थ्यो। 211 पल्टकसम्म चाहिँ कोसिस गर्नु पर्यो, 210 पटकसम्म विफल भयो, अनि 211 पल्टकमा चाहिँ बनाएर उडाउँदाखेरि सक्सेस भएको थियो। हावामा 200 मिटर माथि उडाउन सफल भएको थियो। आज हर्क साम्पाङलाई पनि पागल भन्छ, होइन, यो त हर्के भन्छ, हर्के हलदार भन्छ, आरोप लाउँछ।
उहाँ चाहिँ वास्तविक पागल हो, तर कामको चाहिँ पागल हो क्या उहाँ, गफको होइन। उहाँ चाहिँ एकदम व्यवहारिक कामको चाहिँ पागल मान्छे हो क्या।
तर विभिन्न राजनीतिक दलको त आँखाको तारो छ नि आज हर्क साम्पाङ,
होइन, उहाँलाई छाडिदिउँ न, त्यो त जसले पनि भन्छ नि, उहाँले पनि अरूलाई भन्नुहुन्छ, अरूले पनि उहाँलाई भन्छ, त्यो कुरा छाडिदिउँ उहाँले।
होइन? राजनीतिक दलले देखिसकेन हर्क साम्पाङलाई, त्यो भन्छ हो।
अनि अब उहाँलाई पछि सर यस्तो क्या, तपाईँको राजनीतिक कुरा के हुन्छ भन्दाखेरि अपोजिसनले जहिले पनि अरूलाई हराउनु खोज्छ के, त्यो पनि राजनीतिक कुरा हो नि त। राजनीतिक कुरामा त्यसलाई सामान्य लिनुपर्छ तपाईँ हामीले, रणनीति हो क्या त्यो भनेको।
ए राजनीतिक रणनीति
अब त्यसमा त अब यहाँ 5 जना छ भने मान्छेहरू विभिन्न पार्टीमा छ भने आफ्नो धारामा हुन्छ नि त, कहाँबाट मिल्छ त? अनि जसरी पनि अरूलाई ढाल्नु छ त्यो भन्दै गर्छ, उहाँले काम गर्दै हुन्छ, अन्तिममा जित्ने भनेको कामले नै हो क्या सर। र उहाँ वास्तविक पागल हो, कामको चाहिँ पक्का पागल हो उहाँ पुग्नु भएको हो, यत्रो निर्माण काम गर्नुभएको उहाँले हो।
होइन, उहाँ भोक भोकै खाइ नखाइ काम गर्नुहुन्छ। म प्रत्यक्ष म यसको प्रत्यक्षदर्शी म छु।
अनि त्यो पागल होइन, होइन त्यो पागल
अस्तिको दिन मात्रै उहाँको अफिसमा मैले भेट्दाखेरि 3 बजेसम्म उहाँले भात खानु भएको थिएन, होइन?
क्यामेरामा आइरहेको छ तपाईँको।
मैले अन्तर्वार्ता 3:15तिर लिएको हो, उहाँको कार्यकक्षमा उहाँको अन्तर्वार्ता लिँदाखेरि उहाँ खाना खानु भएको थिएन, होइन? भोक भोकै काम गर्दा पनि, जनताको लागि खट्दा पनि उहाँलाई 1 रुपियाँ कमाउनु छैन, 1 रुपियाँ जमाउनु छैन। उहाँले भन्नुहुन्छ 1 रुपियाँ भ्रष्टाचार गरे भने, 1 रुपियाँ कहीँ कतै हिनामिना भयो भने त्यसको प्रमाणित गरेको 1 मिनटमा यो पद छोडेर धरान छोडिदिन्छु भनेर उहाँ कसम खानु भएको छ। त्यस्तो निष्ठा बोकेको मान्छेलाई आज आरोपै आरोप लाउँछ, होइन?
सर,
हर्के यस्तो हर्के उस्तो, तपाईँलाई लागेको कुरो सर के छ?
त्यो त मलाई चाहिँ के लाग्छ भन्दाखेरि आज उहाँ जुन ठाउँमा पुग्नु भएको छ नि, उहाँ सिर्फ कामले गर्दाखेरि अरूलाई के के भन्छन् भन्नु दिनुहोस् सर, उहाँले भन्दै गर्नुहुन्छ, उहाँले काम गर्ने हुन्छ, अन्तिममा जित्ने कामले नै हो।
ए भनेपछि हजार कुत्ते भुक्ते भी हात्ती चले बजार,
एकदम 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 त्यत्रोले भन्दाखेरि पनि उहाँ रोकिनु भएको छ त, छ तपाईँ भन्नुहोस् त, अनि कहाँ हार मान्नुहुन्छ त?
हार मान्नु भएको छैन, one man army।
अनि One man army मात्र होइन, मनमा चाहिँ फेरि उहाँकै छ क्या, जसले उहाँलाई नराम्रो भन्नुहुन्छ नि, बेलुका सुत्ने बेलामा चाहिँ सोच्नु होला मनमा चाहिँ मैले नराम्रो भने हर्कजीलाई भन्ने सबैमा रिग्रेट चाहिँ छ के। त्यसले गर्दाखेरि
भनेपछि राजनीतिक दलको कार्यकर्तालाई पनि त्यो छ,
ए बाबु मान्छे होइन, सत्य कुरा थाहा हुन्न मान्छेलाई।
होइन? उहाँलाई हर्क साम्पाङले राम्रो काम गरेको छ भनेर थाहा छ, तर पार्टीको व्हिपले गर्दाखेरि विभिन्न चाहिँ परिवर्तनमा परेर यो चाहिँ हर्क साम्पाङको सपोर्ट र समर्थन गर्न नसकेको हो।
त्यो एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, विभिन्न पार्टीहरूलाई दोस्नुभन्दा पनि व्यक्तिगत कुरा पनि कतिपय हुन्छ कि, कोही लालचमा पर्छ, कोही के परिवर्तनमा पर्छ, त्यसरी भनेको हुनसक्छ होइन। तर वास्तवमा मान्छे आज ह्युमन बिङ हुन्छ नि, नर्मल टाइममा सोच्ने हो भने चाहिँ हर्कजीलाई नमन पराउने मान्छे नै छैन क्या, सबैले मन पराउनु नै हुन्छ के। नमन पराउने चाहिँ त्यस्तो निक्लिने हो भने हर्क साम्पाङ कहाँ अहिलेसम्म यसरी जीवित हुनुहुन्थ्यो त उहाँ? ल हेर्नुहोस्, जहाँ पनि एक्लै हिँड्नुहुन्छ, खुल्ला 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 हिँड्नुहुन्छ त, केही नलिकन मलाई सिधाइहाल्थ्यो नि त।
हो भनेपछि औषधिको गुण पनि तितो हुन्छ तर रोग निको बनाउँछ।
त्यसले गर्दाखेरि मैले के भन्नु खोजेँ भन्दाखेरि
हर्क साम्पाङ कडा छ, खरो छ, होइन, तर त्यसले सही काम गर्छ, सही मार्गदर्शन गर्छ।
हजुर त्यही
खोर्सानी पिरो भए पनि खानाको स्वाद बढाउँछ, त्यो हो।
हजुरलाई एउटा कुरा भने, यो राजनीतिक दललाई चाहिँ उहाँसँग जोडेर हेर्नु अलिकति गलतै हुन्छ के। उहाँको व्यक्तित्व फरक हुन्छ, राजनीति फरक हुन्छ, सबैको आस्था हुन्छ, सबैलाई सम्मान गरौँ। र हर्क साम्पाङ जहाँ छ नि आज त्यही राजनीतिको उपक्ष हो, तर उहाँहरू पनि सुध्रिनु चाहिँ पर्छ कतिपय कुरामा होइन। सबैलाई संयोजन गरेर लाँदाखेरि राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
पहिचानको विषयमा के भन्नुहुन्छ?
पहिचानको विषयमा चाहिँ
किन प्राप्त भएन किराँत प्रदेश?
किन प्रचार भएन भन्दाखेरि सबै हाम्रो प्रदेश नम्बर 1 का जति पनि सभासद छन्, 22 सभासदहरू जुनै सबै पार्टीका गद्दार भए, सबैले ठोक्दै नि कोसीमा, त्यसैले पैसा आएन। कारण मुख्य कारण त्यही हो। सबै नेताहरूले, सबै तपाईँको कङ्ग्रेसले होस्, एमाले होस्, तपाईँको माओवादी होस्, सबैले हामीलाई धोका दियो त।
होइन होइन, जुनसुकै पार्टीको सांसद भए पनि, होइन, नेताहरू भए पनि उहाँले भोट माग्ने बेला त पहिचानकै सवाल उठाएर, पहिचानकै विषयले उठाएर भोट माग्नु भएको थियो।
उहाँहरूले सर यस्तो क्या, उहाँहरूले पहिचानमाथि राजनीति गर्नुभयो हामी किराँतीहरूमाथि। त्यसैले गर्दाखेरि अब हामी पनि जनचेतना हाम्रो पनि जागरुक हुँदैछ। अब बिस्तारै बिस्तारै यो परिवर्तन हुन्छ सर, ढिलो चाँडो। र सबै पार्टीकै दोष छ यसमा, कुनै एक पार्टीको पनि छैन।
होइन, अहिले भइरहेको 82 कति 81 82 कति सांसद हुनुहुन्छ, उहाँले चाहिँ गद्दारको संज्ञा दियो, गद्दार घोषणा गरियो नि त।
उहाँलाई गद्दारै हो।
पहिचानवादीहरूले घोषणा गरे, हामीले गरेको होइन, पहिचानवादी जन्य सङ्घ संस्थाले घोषणा गरेको थियो।
त्यसैले सर एउटा कुरा मैले के तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि अब कङ्ग्रेसमा हाम्रा कोही राईहरू छन्, एमालेमा छन्, माओवादीमा छन् होइन, आफ्नो आफ्नो पार्टीपछि आस्था हुन्छ क्या। र जो जो भोट गर्यो नि त्यसलाई चाहिँ पक्का बेवकुफ मान्ने हो क्या, तर अन्यहरूलाई चाहिँ मुछ्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ क्या। यसमा चाहिँ तपाईँ हामीले अलिक संयम पूर्वक गर्ने हो कि बुझ्ने हो कि।
होइन, जो जो आज जनप्रतिनिधि हुनुहुन्छ, जो जो आज जुन जुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट पहिचानको लागि साँच्चैकै इमान, इज्जत, निष्ठालाई लिएर इमान्दारिताको साथ पहिचानको पक्षमा लड्ने र माग गर्ने हो भने पहिचान दिनै पर्दैन थियो, आफै प्राप्त हुन्थ्यो, कसैले नाइ भन्न सक्दैन थियो, न एमाले सक्थ्यो, न काङ्ग्रेसले सक्थ्यो, न माओवादी केन्द्रले सक्थ्यो, पहिचान प्राप्त हुन्थ्यो भन्छन्।
सरलाई एउटा कुरा,
तर यही भित्रबाट होइन जनप्रतिनिधिज्यूहरू, नेताज्यूहरू, समाजसेवी, अभियन्ता जो जो हुनुहुन्छ उहाँ नै गद्दार निस्क्यो, त्यसपछि पहिचान प्राप्त भएन भन्छन् क्या, त्यो हो?
सरलाई म एउटा कुरा के भन्नु चाहेँ भने नि, अब ठाउँमा को छ नि त त्यहाँ भोट गर्ने, उहाँलाई चाहिँ हामीले हेर्नु पऱ्यो क्या। अब उहाँले नै भोट गरेपछि के गर्नु? जो मेन ठाउँमा छ डिसिजन गर्ने उसले नै त्यसो गरिदिएपछि अरूलाई दोषेर हुन्छ। मेन त्यसैले गर्दाखेरि त 82 जना जतिले भोट गर नि, ती सबै चाहिँ तपाईँको के हो, राजनीति गरे हाम्रो किराँत प्रदेशको माथि क्या। उहाँहरूले चाहिँ, उहाँ चाहिँ पक्का गद्दार हो क्या। त्यसैले गर्दाखेरि हामीले एउटा दललाई दोस्नु चाहिँ गलत हो।
तर सबै सांसद पहिचानको विरुद्धमा हुँदा पनि राजेन्द्र राई चाहिँ पहिचानको पक्षमा उभिएको देखियो। उहाँ पहिचानवादी हो होइन, त्यो हामीले कुनै जज गर्ने कुरो होइन, होइन, त्यो उहाँलाई थाहा होला कि त कसलाई थाहा होला, हामी एउटा स्वतन्त्र मान्छे हो, जे देख्यो त्यो भन्यो।
सर म ल ठिक छ ल,
तर राजेन्द्र राईले चाहिँ पहिचानकै पक्षमै भोट हालेको देखियो नि, यो त देखिएको कुरा भन्न मिल्यो होला, भन्न पाइयो होला होइन?
होइन सरलाई म पाइए सुन्नुहोस् सर, हजुरलाई म क्लियर गरिदिन्छु, उहाँलाई एकदम स्यालुट छ, धन्यवाद छ त हाम्रो तर्फबाट, के हामीले उहाँलाई नाम भन्छ र। तर जसको मेजोरिटी बढी हुन्छ नि सङ्ख्या, त्यो चाहिँ स्ट्यान्ड लिनु पऱ्यो क्या। जसको जस्तै 70 भोट होला, कसैको कसैको 20-50 भोट होला, तिनीहरूले त स्ट्यान्ड लिनु पऱ्यो त। एक भोटले स्ट्यान्ड लिएर हुन्छ त त्यहाँ, एक भोटले डिसिजन गर्ने हो त्यहाँ, त्यो चाहिँ गलत हो।
होइन, अडान चाहिँ राखेको पाइयो नि त।
तर होइन
राजेन्द्र पूर्व मुख्यमन्त्री राजेन्द्रले अडान चाहिँ राखेको पाइयो,
ए बाबा त्यसमा स्यालुट छ त, के गलत छ त?
अनि उहाँको गुणगान गाएको होइन, हामीले जे देख्यो त्यो भनेको मात्रै हो है, कसैको गुणगान गाउँछैन हामीलाई, कसैको नुन खाएका छैनौँ हामीले,
होइन, यो पनि तथ्य हो नि त सर, सुन्नुहोस् है सर, यो पनि तथ्य है। उहाँले लिनुभयो, उहाँलाई सबैले हामी किराँत राईहरूले के गर्यौँ, सम्मान गऱ्यौँ, एकदम सद्भाव छ होइन। तर स्ट्यान्ड चाहिँ त्यस्तो पार्टीले लिनु पर्यो जुन पार्टीको चाहिँ बहुमत बढी छ क्या, जनसङ्ख्या बढी छ।
तर खोइ लिएन।
त्यही त कुरा आयो त यहाँ, त्यही त कुरा आयो त।
जो चाहिँ आश लागेको ऊ चाहिँ जेठाजु जस्तो भयो भन्ने भन्छन्। त्यसैले
यो चाहिँ गलत भयो क्या, यो चाहिँ गलत भयो। त्यसैले गर्दाखेरि जसको मेजोरिटी बढी छ उहाँले स्ट्यान्ड लिदियो भने हाम्रो पनि के हुन्छ, स्वतः किराँत प्रदेश हुन्छ। तर अब उहाँले हाल्नुभयो, उहाँलाई सम्मान छ, तर उहाँ पनि कुनै बेला त्यहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो नि त होइन, तर उहाँले पनि त्यतिखेर कन्भिन्सिङ गराउनु चाहिँ एकचोटि पर्थ्यो जस्तो मलाई लाग्छ है।
लाग्छ। ठिकै छ, यहाँ निकै लामो कुराकानी गरियो, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा सर दुईजनाको कुरा सुनिसके पछाडि हाम्रो देवान सरले अन्तिममा छोटो केही राखिदिनु सर, कुरा निकै लामो भइसकेको छ सर।
साह्रै राम्रो प्रसङ्गहरू तपाईँले उठाउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। र मेरो साथमा हुनुहुन्छ सहकर्मी काठमाडौँ जिल्ला किराँत र याखाको सचिव समिल राई, यसै गरी बुढानीलकण्ठ नगर समितिका सक्रिय सदस्य सामाजिक अभियन्ता सन्तोष राई। उहाँहरूको दुवैजनाको कुराहरू मैले सुने, तपाईँको महत्त्वपूर्ण प्रश्नहरू पनि मैले सुने। धेरै कुराहरू तपाईँले उजागर गर्न खोज्नुभयो भ्रष्टाचारको बारेमा, अहिले पहिचानको बारेमा, अहिले संस्कार संस्कृतिको बारेमा। यसको निम्ति म त यहाँहरू सबैलाई सल्युट नै भन्न चाहन्छु। र तपाईँले जुन पहिचानको कुराहरू उठाउनु भएको छ, पहिचानको सन्दर्भमा हामीले अझै मिहिनेत गर्नुपर्छ। समग्रमा म यति भनौँ, र पहिचान दुईजना चारजनाले बुझेर मात्रै पनि हुँदैन र पहिचानको सन्दर्भलाई लिएर पूर्वाग्रही ढङ्गले अध्ययन गर्नु पनि हुँदैन। पहिचानको पक्षमा लाग्ने तर पूर्वाग्रही ढङ्गले बुझ्ने त्यो खालको हामीमा अलिअलि कमी कमजोरीहरू म देख्छु हामीको बिचमा, जो पहिचानको पक्षधरलाई हामीले पृष्ठपोषण गरिराखेका छौँ र पहिचान पक्षधरको हामी आन्दोलनमा अभियन्ता भएर हिँडिराखेका छौँ। हामी बिचको पनि एकरूपता हुन जरुरी छ। हामी बिचमा पनि हेर्ने दृष्टिकोण, बुझ्ने बुझाइहरू अलिकति यस सन्दर्भमा सम्पूर्ण सबै अग्रज पुर्खा पितृदेव र सुम्निमा पारुङले आशीर्वाद दिउन्। हामी सबैको बुझाइ एकरूपतामा आओस् र हामीले सम्पूर्ण राजनीतिक दलका पक्षधर पहिचानमा आस्था राख्ने पहिचान पक्षधरको कार्यकर्ता नेता भोटरहरूलाई पनि हामीले बुझाउन सकौँ पहिचान के हो। र जुन अहिले हामीले प्रदेशको नाम कोशीलाई खारेज गरेर किराँत हुनुपर्छ भनेर मागिराखेका छौँ, यो जबसम्म पुरा हुँदैन तबसम्म हामी मागी चाहिँ रहने नै छौँ। त्यो हाम्रो नैसर्गिक अधिकार हो, संविधानले दिएको स्वतन्त्रता हो, त्यो हामी प्रयोग गरि नै रहनेछौँ। राज्यले आफ्नो ठाउँमा काम गर्ला, कार्यान्वयन गर्ला नगर्ला, तर हामी चाहिँ छोड्दैनौँ। जसको कारणले गर्दाखेरि हाम्रो पनि धेरै इफोर्टहरू लगाउनु पर्नेछ, हामीले बुझाउनु पर्नेछ होला, ग्राउन्डमा जानुपर्ने होला। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो जुन एक खालको आन्दोलनको पनि केही कोर्सहरू बदल्नुपर्छ कि भन्ने पक्षमा हामी पुगेका छौँ। हाम्रो आन्दोलनलाई सडक मात्र नभएर हामीले डोर टु डोर पुर्याउनुपर्छ भन्ने पनि हामीले सोचिराखेका छौँ र आन्दोलनलाई पुनर्विचार गरेर हामीलाई door to door, man to man पुऱ्याएर पहिचान के हो, किन हामीलाई पहिचान चाहियो भन्ने हिसाबले नबुझाइसम्म यो हाम्रो आन्दोलनले पूर्णता पाउँछ जस्तो मलाई लाग्दैन।
हस्, पाउँदैन। हस्, हजुर,
र विशेषतः यहाँहरूले हामीलाई एकै फोरममा हामी तीन भाइलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। सिलेचुङ टेलिभिजन र सुनकोशी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you यहाँहरूलाई।